नमस्ते, पोलिसी अन्टरप्रेनर्स इन्क PI द्वारा सञ्चालित पडकास्ट श्रृङ्खला पज बाई PI मा म हृदय सापकोटा तपाईँलाई स्वागत गर्दछु। आजको भागमा PI का जनक पोखरेल अधिवक्ता राजुप्रसाद चापागाईसँग सडक तथा फुटपाथ व्यवसायीसँग सम्बन्धित समस्यालाई विभिन्न सामाजिक, आर्थिक र कानुनी पाटोबाट केलाएर संवादमा बस्दै हुनुहुन्छ। यो एपिसोडमा उहाँहरू काठमाडौँ महानगर लगायत अन्य पालिकाहरूले अपनाएको सडक व्यवसायलाई व्यवस्थापन गर्ने नीतिबारे छलफल गर्दै हुनुहुन्छ। आजको संवादमा उहाँहरू यी कदमहरू नेपालको संविधानको मर्म र मानव अधिकार अनुरूप छन् कि छैनन् र सडक व्यवसायीले खेपिरहेको समस्यालाई दिगो रूपले समाधान गर्न के के गर्नुपर्छ भन्ने लगायतका विषयमा उठेको प्रश्नहरूको छलफल गर्दै हुनुहुन्छ। राजुप्रसाद चापागाई संवैधानिक तथा मानव अधिकार कानुनको क्षेत्रमा क्रियाशील अधिवक्ता हुनुहुन्छ। उहाँ न्याय तथा अधिकार संस्था जुरी नेपालको संस्थापक अध्यक्ष र संवैधानिक कानुन व्यवसायी मञ्चको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। उहाँले राष्ट्रसंघीय मानव अधिकार उच्च आयुक्तको कार्यालय नेपालको कानुनी सल्लाहकार र एम्नेस्टी इन्टरनेसनलको दक्षिण एसियाको अनुसन्धानकर्ताका रूपमा भूमिका खेल्नुभएको छ। साथै उहाँ सामाजिक न्याय, सङ्क्रमणकालीन न्याय लक्षित नागरिक आन्दोलनमा आबद्ध हुनुहुन्छ। यसका अतिरिक्त उहाँले काठमाडौँ स्कुल अफ ल मा मानव अधिकार तथा लैङ्गिक न्याय सम्बन्धी कानुनको अध्यापनको अनुभव सँगाल्नु भएको छ। मानव अधिकार न्याय तथा मानव अधिकारको विषयमा उहाँका दर्जनौं लेख तथा रचना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रकाशित छन्। हामी आशा गर्दछौँ तपाईँलाई आजको संवाद फलदायी लाग्नेछ।
नमस्ते, म जनक पोखरेल।
नमस्ते, म राजुप्रसाद चापागाई।
नमस्ते, पोलिसी अन्टरप्रेनर्स इन्क PI द्वारा सञ्चालित नीति छलफल श्रृङ्खला पज बाई PI मा म जनक पोखरेल तपाईँलाई स्वागत गर्दछु। राजुजी, यहाँलाई पज बाई PI को आजको भागमा स्वागत छ। हाम्रो आजको मुख्य विषयवस्तुमा प्रवेश गर्नु अघि हाम्रा श्रोताहरूलाई आफ्नो बारेमा थोरै बताइदिनुहोस् न।
अब म चाहिँ एकदमै छोटकरीमा भन्दा म कानुन व्यवसायी हुँ, तर मेरो धेरैजसो संलग्नता चाहिँ संवैधानिक तथा मानवाधिकार कानुनको क्षेत्रमा हुन्छ, सामाजिक न्यायको विषयहरूमा। त्यसैले सार्वजनिक सरोकारको विषयमा म चाहिँ लामो समयदेखि संलग्न छु, लगभग 20-25 वर्षदेखि। जनताका मुद्दाहरू उठाउने न्यायालयमा अथवा अन्यत्र पनि अनुसन्धानको हिसाबले अथवा अरू ढङ्गको क्रियाशीलता पनि हुनसक्छ, एक्टिभिजम, नागरिक समाजको विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध छु।
अब हामी आजको हाम्रो संवादको विषयवस्तुमै प्रवेश गरौँ। राजुजी, हामी आज तपाईँको हालसालै कान्तिपुरमा प्रकाशित सडक व्यापार निषेध होइन नियमन भन्ने लेखलाई केन्द्रबिन्दुमा राखेर संवादमा बस्दैछौँ र अहिले हामी यो संवादमा बसिरहँदा दुईजना सामाजिक अभियन्ताहरू यी र चाउ अरू पनि धेरै मान्छेको साथ र सहयोगका साथ यही सडक व्यापारीहरूको समस्याको समाधानका निम्ति सरकारको ध्यानाकर्षण गराउन लुम्बिनीबाट सिंहदरबारसम्मको पैदल यात्रा गर्दै हुनुहुन्छ। खासमा यो सडक व्यापारीहरूसँग सम्बन्धित यो समस्याको कारण चाहिँ के हो, यसको अलिकति पृष्ठभूमिसहित केलाएर थोरै बताइदिनुहोस् न।
अब यो समस्याको कारण एउटा त अब यो सडक व्यवसाय अथवा व्यापारको चाहिँ कारण पनि हामीले अलिकति किन मान्छे चाहिँ सडकमै जान्छ त, अब एउटा त हाम्रो यो परम्परागत पनि हो हैन, विभिन्न ढङ्गले उपभोक्तासम्म व्यक्तिले चाहिँ सामान पुर्याएर हैन उपभोग्य वस्तु सेवा चाहिँ दिएर त्यसपछि जीविकोपार्जन गर्ने यो हाम्रो चाहिँ मानव सभ्यताकै विषय हो हैन। नेपालमा पनि यो लामो समयदेखि गाउँघर सहर जहाँसुकै चाहिँ रहेको छ। मान्छेले हैन डोकामा, नाङ्लामा, खर्पनमा हैन अथवा झोलामा, हातमै पनि हैन विभिन्न ढङ्गले चाहिँ सामानहरू लिएर जसलाई आवश्यक छ उसलाई चाहिँ त्यो सेल गरेर केही आर्जन गर्ने र जीविकोपार्जन गर्ने त्यो खालको प्रचलन रहिआएकै पनि छ। त्यसैले अब यो बेरोजगारी गरिबीले गर्दाखेरि पनि मानिसहरू सहरमा पस्ने, त्यसपछि त्यो ढङ्गको चाहिँ व्यापार व्यवसाय गर्ने र अहिले जुन आफ्नो पुस्ता छ हैन, आफ्नो पुस्ताले भोगेको चाहिँ जस्तो दुःख भावी पुस्ताले भोग्न नपरोस् भन्ने ढङ्गले उहाँहरू अलिकति सुविधा जहाँ चाहिँ उपलब्ध छ त्यहाँ जाने खालको चाहिँ त्यो ट्रेन्ड अहिले बसेको पनि छ। त्यही ढङ्गले अहिले सहरी एरियाहरूमा सहरी गरिब भन्छौँ हामी जसलाई हैन, विपन्न वर्गहरू, उहाँहरूले चाहिँ यसलाई अपनाएको अवस्था छ। र मुख्य समस्या चाहिँ अहिले जुन ढङ्गले चाहिँ यसलाई समस्याको रूपमा लिइएको छ त्यसको पछाडिको कारण भनेको के हो भने राज्यको चाहिँ द्वैत चरित्र हो हैन। एकातिर त्यो वर्गलाई यो गर्छौँ त्यो गर्छौँ भनेर हामीले संविधान कानुन हैन सर्वत्र चाहिँ कमिट पनि गरेका छौँ र त्यो अनुसारको चाहिँ काम छैन हैन।
हाम्रो त संविधानमै समाजवाद उन्मुख भनेर भनेको छौँ होइन।
हो हो,
तर यो पिँधमा रहेका वर्गलाई आज किन यस्तो किसिमको एउटा तिरस्कारको भावना, किन यस्तो क्रूरताको भावनाले चाहिँ विशेष गरी त स्थानीय तहबाट किन यस्तो भइरहेको छ?
होइन, त्यही अघि मैले के भन्दैछु भने वास्तवमा चाहिँ होइन समाजवाद, सामाजिक न्याय, होइन समानता, समावेशी, होइन हामी हेऱ्यौँ भनेदेखि नि थुप्रै कुराहरू त्यो प्रतिज्ञा गरिएको छ संविधानमा पनि। संविधानको शिरदेखि पुछारसम्म हामीले चाहिँ हेर्दाखेरि थुप्रै छ।
पुछारसम्म
र विगतमा हाम्रो इतिहास हेऱ्यौँ भने पनि नेपालमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि भएको आन्दोलनको पछाडिको चाहिँ मकसद हुन्छ नि एउटा, होइन, उद्देश्य अभिष्ट भनेको पनि के हो भने सामान्य नागरिकले पनि सम्मानजनक तरिकाले बाँच्न पाउने, जुनसुकै वर्ग, समुदाय, लिङ्ग, क्षेत्रको मान्छे किन नहोस् नेपाली, होइन, त्यसले चाहिँ बाँच्न पाउने खालको एउटा चाहिँ वातावरण सिर्जना हुनुपर्छ भनेर मान्छेले चाहिँ विभिन्न खालको आन्दोलनलाई, त्यसपछि चाहिँ सशस्त्र विद्रोहलाई साथ दिएर आएको हो नि त। त्यसैको आधारमा विभिन्न होइन राजनीतिक परिवर्तनहरू पनि भएका छन्। त्यो सबैका पछाडि हामीले खोजेको भनेको के हो भने सामाजिक लोकतन्त्र पनि हो, आर्थिक लोकतन्त्र पनि हो। यो राजनीतिक मात्रै होइन, होइन राजनीतिक मात्रै भोट हाल्ने, त्यसपछि चाहिँ निर्वाचित गरेर पठाउने, अनि उनीहरूले चाहिँ कानुन बनाउने, त्यही अनुसार चाहिँ शासन हुने, यो मात्रै होइन नि त। तर व्यवहारमा त्यो चाहिँ लागू भइरहेको अवस्था छैन। त्यसैले हामीले बुझ्नुपर्ने चाहिँ कुरा, बुझाउनु पर्ने कुरा के छ भने संविधानमा समाजवाद अनि व्यवहारमा चाहिँ यो भुइँ तहका नागरिकहरूको चाहिँ उठीबास, होइन, यो सँगसँगै अगाडि बढ्न सक्दैन, होइन। त्यसैले यो चाहिँ डबल स्ट्यान्डर्ड राज्यको सबै तहले चाहिँ त्यसलाई त्याग्नुपर्छ र सबै नागरिकको बिचमा चाहिँ सहअस्तित्वको वातावरण हामीले कसरी बनाउने, हुने खाने होस् कि अथवा हुँदा खाने होस्, हामी सबै चाहिँ कोएक्जिस्ट गर्छौँ। आज हुने खाने पनि भोलि कुनै बेला हुँदा खाने हुनसक्छ, त्यो विपदले गर्दा, विभिन्न कारणले गर्दाखेरि, होइन, उसको सम्पत्ति लिलाम होला, ब्याङ्कको होइन लोन तिर्न नसकेर विभिन्न कारणले त्यो अवस्थामा पुग्न सक्छ नि। त्यति बेला पनि राज्यले अभिभावकत्व चाहिँ त्यो व्यक्तिलाई दिनुपर्छ, उसले पाउनुपर्छ भन्ने सवाल हो। अहिले को चाहिँ सडक व्यवसायमा छ छैनको सवाल होइन, को चाहिँ होइन महलमा छ जसलाई त्यो सडक व्यवसायसँग सरोकार छैन भन्ने कुराको सवाल होइन। अनि सवाल के हो भने हामीले समाजलाई कस्तो बनाउने, होइन, मुलुकलाई कस्तो बनाउने, कुन चाहिँ दर्शन सिद्धान्त, होइन, कस्ता खालका चाहिँ मूल्य मान्यतामा चाहिँ आधारित बनाउने भन्ने कुरा हो। त्यसैले यहाँ मानव जोसुकै होस् त्यो चाहिँ सम्मानजनक तरिकाले बाँच्ने, उसको मानवीय मर्यादा चाहिँ संरक्षण हुने त्यो खालको परिपाटी होइन बस्नुपर्छ भन्ने हो। र त्यसको लागि मार्गचित्र हामीले कोरिसक्यौँ, संविधान, कानुन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, होइन, त्यो सबैमा चाहिँ त्यो खालको मार्गचित्र हामीले स्वीकार गरिसक्यौँ। तर व्यवहार चाहिँ पटक्कै त्यो अनुसारको चाहिँ हुन सकेन, होइन, समस्या त्यही नै हो।
व्यवहारमा जस्तै अब तपाईँले अहिले यो जति पनि अलिकति ब्याकग्राउन्डमा पृष्ठभूमि राखिरहँदा एउटा कुरा चाहिँ के क्लियर हुन्छ भने मानवाधिकार वा सामाजिक न्यायको लेन्सबाट हेर्ने हो भने सडक तथा फुटपाथ व्यापारीहरूको व्यवस्थापन हुनु नै बृहत्तर सार्वजनिक हित हुने र सामाजिक न्याय सुनिश्चित हुने सही कदम हो होइन। तर यति सहज कुरामा पनि सामाजिक सञ्जालमा चाहिँ कस्तो देखिन्छ भने अनेक बहस भइरहेको देखिन्छ, जबकि त्यहाँ पनि भनौँ न कस्ता कस्ता एकदम कारुणिक लाग्ने खाले चाहिँ भिडियोहरू पनि कसरी चाहिँ सडक व्यापारीहरूलाई चाहिँ व्यवहार गरिराखेको छ भनेर हामी देखिरहेको हुन्छौँ। तर त्यहाँ अनेक बहस सुनिन्छ क्या, कस्ता तर्क सुनिन्छ भने जस्तै फुटपाथ हिँड्नका लागि हो होइन, सडक गाडीका लागि हो, व्यापार गर्ने भए सटर लिएर गर्नुपर्छ, अथवा चाहिँ फ्रीमा सडकमा व्यापार गर्न पाउने भए म चाहिँ किन महँगो सटर लिएर चाहिँ व्यवसाय गर्नु, म पनि सडकमा पसल थाप्छु, अथवा सडक व्यापारीले गर्दा हाम्रो व्यवसाय मजाले चलेन, अथवा पानीपुरी चटपटेवालाले दिनमै हजारौँ कमाउँछन्, उनीहरूले एउटा सटर लिएर बस्न पाउँदैनन् भन्ने खालका तर्क पनि सुनिन्छ। यी तर्कहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ वा गर्नुपर्छ?
यस्तो छ, अब यो विविध खालको तर्क वितर्क मान्छेको तहबाट, मानिसको तहबाट हुनसक्छ। सबै मानिसले एउटै ढङ्गले सोध्छ भन्ने पनि छैन, सबैले नियम कानुन संविधानले के भनेको छ भनेर अध्ययन गरेर बोल्छ भन्ने पनि छैन, होइन, आफ्नो खालको अभिव्यक्ति मानिसहरूले दिन्छन्। तर यो खालको यो ढङ्गको अभिव्यक्तिहरू आउने परिस्थिति चाहिँ कसले सिर्जना गर्यो, किन यस्तो भइरहेको छ, किन कुरो बुझाउन सकिरहेको छैन, यसको चाहिँ ओनरसिप त राज्यले लिनुपर्छ कि, होइन। सङ्घीयदेखि स्थानीय तहसम्मका निकायहरूले यी नागरिकहरूको चाहिँ अथवा यो वर्गको पनि हकहितको विषयलाई राज्यले सम्बोधन गर्नुपर्छ, होइन। जो विविध कारणले गर्दाखेरि आफ्नो गुजारा आफै गर्न, होइन, छुट्टै अब कुनै रोजगारी गरेर अथवा अरू कुनै ढङ्गले इलम गरेर गर्न सक्ने अवस्था छैन भने त्यो राज्यको जिम्मेवारी पनि हो।
त्यसैले राज्यले नै गर्नुपर्ने कुरालाई उहाँहरू आफै चाहिँ अग्रसर भएर हैन एउटा स्वनिर्भर स्वरोजगारको उसमा चाहिँ लागिरहेको अवस्थामा यो चाहिँ हामीले सहजीकरण गर्नुपर्ने हो भनेर पब्लिकलाई पनि बुझाउने हैन। यो चाहिँ पब्लिक सर्भिस अनाउन्समेन्ट भन्छ नि, तपाईँको राज्यको पनि त मिडिया छ नि, मिडिया मार्फत पनि यस्तो कुराहरू यो जनचेतना फैलाउने, जागरण फैलाउने कुरा महत्त्वपूर्ण हो। आज हो कोही सटरमा होला अथवा कहीँ के होला, भोलि त्यो व्यक्ति पनि तपाईँको चाहिँ सडक व्यापार गर्नुपर्ने अवस्थामा पुग्दाखेरि उसले कस्तो खालको एक्सपेक्टेसन गर्छ राज्यबाट, त्यसरी सोच्नु पऱ्यो कि हैन। आज मेरो सटरमा चाहिँ अलि चलेन, त्यहाँ नजिकै चाहिँ फुटपाथमा मान्छेहरूले किन्न थाले हैन। उपभोक्ता त जहाँ सस्तो हुन्छ त्यहीँ किन्छ नि हैन, अफोर्डेबल प्राइसमा जहाँ पाउँछ त्यही चिज त्यहीँ किन्ने हो। त्यसैले यसले कम्पिटेटिभ एउटा वातावरण पनि सिर्जना गरे होला हैन। एकदमै त्यो उपभोक्ताको तह पनि हामीले हेऱ्यौँ भने हैन, यो चाहिँ न्यून आय भएको उपभोक्ताहरूकै सङ्ख्या धेरै छ नेपालमा। विद्यार्थी भनौँ, कर्मचारी पनि जो घुस खाँदैन, दायाँ बायाँ गर्दैन, उसलाई पनि सहरमा चाहिँ त्यो सरकारले दिएको तलबले मात्रै ऊ चाहिँ जिउन गाह्रो छ नि। त्यसैले उसलाई पनि त्यसले राहत पुग्यो होला। त्यसैले सामान्य चाहिँ अरू गरिब किसान परिवारहरू, मजदुरी गरेर खाने व्यक्तिहरू, विद्यार्थीहरू, सबै खालको सुविधाहरू काठमाडौँमा छ अथवा सहरी इलाकामा छ। त्यसपछि गाउँबाट मान्छे त्यहाँ पढ्नको लागि आएको हुन्छ, उसलाई पनि लिमिटेड रिसोर्समा चाहिँ धानिनु परेको छ भने त्यति बेला ऊ पनि सडकमा चाहिँ त्यो सडक व्यापारमा चाहिँ निर्भर हुनुपर्ने हुनसक्छ उपभोग्य हैन वस्तुको लागि। कतिपय पर्यटकको कुरा पनि सबै पैसै भएर मात्रै आउँछ, 5 स्टार होटलमै बस्न आउँछ भन्ने पनि छैन, उसले पनि त्यहाँबाट फाइदा लिएको होला। त्यसैले के हो भने यो चाहिँ इकोसिस्टम हो के व्यवसायको पनि, त्यो इकोसिस्टमलाई हामीले बुझ्नुपर्छ। किनभने त्यही ठुला व्यापारीबाट होला नि सामान किन्ने त, फेरि सडक व्यापारीले कहाँबाट लिएर आउँछन् त, उनीहरूलाई नै पैसा तिर्ने होला, उनीहरूकै व्यापार बढिरहेको होला। त्यसपछि स्थानीय किसानहरूकै चाहिँ सामानहरू उहाँहरूले चाहिँ खरिद गरेर बिक्री गरिरहेको होला। अनि त्यो कमाएको पैसा पनि फेरि कहीँ सहकारीमा अथवा चाहिँ वित्तीय संस्थाहरूमा, त्यसपछि ब्याङ्कमै उहाँहरूले डिपोजिट गरायो होला अलिअलि, त्यसले त्यता पनि टेवा पुग्यो होला होइन। घर चलाउनको लागि उहाँहरूले फेरि मार्केटमै गएर सामान किनिराख्नु भएको होला, खर्च गरिराख्नु भएको होला, बोर्डिङ स्कुललाई चाहिँ तपाईँ फी तिर्नु भएको होला होइन। त्यसैले के हो भने यो त माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो भने जस्तै हो। हामी को-एक्जिस्ट गर्छौँ, हाम्रो सहअस्तित्व छ। त्यसैले जनतालाई पनि सुसूचित गर्ने त्यो दायित्व चाहिँ राज्यका निकायहरूकै हो। अझ बढी चाहिँ स्थानीय तहकै हो। स्थानीय तह त घर दैलोको सरकार हो नि त होइन। केन्द्रले नहेरे पनि अझ बढी त्यो वर्गलाई त स्थानीय तहले हेर्नु पर्थ्यो। किनभने त्यो होइन विपद व्यवस्थापन ऐन भन्ने छ नि, विपदमा परेको नागरिक हामी सबै सडकमा जाँदैनौँ र विपद पऱ्यो भने, तर केही नागरिकका लागि हामीले के बुझ्नु पऱ्यो भने उहाँहरूलाई दिनौँ चाहिँ विपद परिरहेको छ क्या, सबभन्दा बुझ्नुपर्ने है सबैले। किनभने विपद पर्दा त हामी भूकम्पमा कहाँ गयौँ, हामी त्यो सार्वजनिक सडक हो, यो हिँड्नको लागि हो अथवा यहाँ चाहिँ गाडी कुदाउन भनेर हामी चाहिँ भत्केको घरमा बस्यौँ र होइन। आज पनि कसैको घर छैन, उसको खेत बारी सबै घर चाहिँ पहिरोले लग्या होला, बाढी भएको होला, अथवा कुनै ढङ्गले चाहिँ उसँग केही पनि छैन, भूमिहीन हो, सुकुम्बासी हो। अनि ऊ चाहिँ कहाँ गएर बस्ने, अनि कहाँबाट उसले चाहिँ जीविकोपार्जन गर्ने? राज्यले ग्यारेन्टी गर्न सकेका पनि छैन। कि त युरोप अमेरिका जस्तो होइन, त्यहाँ चाहिँ न्यूनतम ग्यारेन्टी चाहिँ राज्यले गरे आउनु पऱ्यो होइन, भत्ता दिन पऱ्यो उसलाई चाहिँ, उसको परिवार सबैलाई पुग्ने। अनि त्यसपछि ऊ चाहिँ सडक व्यापारमा जानु परेन, पाए राम्रो अरू कुनै जागिर गर्छ, भएन भनेदेखि राज्यले दिइरहेको छ, त्यसैलाई उसले उपयोग गर्छ। अनि हामी राज्यले कमिट गरेको चिज पनि दिन नसक्ने नागरिकलाई ऊ आफैले सर्भाइभलको लागि अपनाएको त्यो माध्यमबाट पनि उसलाई चाहिँ विमुख गर्ने, अनि भन्न चाहिँ के नछोड्ने भन्दाखेरि समाजवाद, सामाजिक न्याय, समतामूलक समृद्धि, दिगो शान्ति, दिगो विकास भन्न पनि नछोड्ने। यो चाहिँ दोहोरो मापदण्ड, दोहोरो चरित्र चाहिँ यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने हो मुख्य। मैले जे त्यो लेखेँ होइन, आलेख मार्फत दिन खोजेको सन्देश चाहिँ त्यो हो।
अनि फेरि अर्को एउटा चाहिँ कस्तो छ भने यो सरकारले चाहिँ यो कुराको यो विषयलाई अपनत्व नगरेको भएर, उचित सम्बोधन नगरेको भएर पनि सायद त्यो विवाद चाहिँ अझै पनि सामाजिक सञ्जालमा देखिन्छ जस्तो लाग्छ। किनकि मान्छेहरूले यो बुझिरहेको छैनन् कि अहिले जति पनि यी जस्ता अभियन्ताहरूले भनौँ न माग राखिरहनु भएको छ त्यो के हो भने फुटपाथ व्यवसायीहरूलाई उचित सम्बोधन हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो, यथास्थितिमा जथाभावी गर्न पाउनुपर्छ भनेर उहाँहरूले पनि भनिरहनु भएको छैन नि त।
होइन होइन होइन,
त्यसले गर्दाखेरि फुटपाथ हिँड्नकै लागि हो, तर कहीँनिर अलिकति चौडा फुटपाथ होलान्, कहीँ चोकहरू होलान् जहाँनिर चाहिँ फुटपाथ व्यवसायीहरूलाई चाहिँ अटाउन सकिन्छ, त्यस्तो कुराहरू, त्यस्तो ठाउँहरू पहिचान गरेर उहाँहरूलाई व्यवस्थापन गरौँ, उहाँहरूलाई ट्याक्सको दायरामा ल्याउँ होइन, करको दायरामा ल्याउँ, त्यो भन्नु नै उहाँहरूलाई चाहिँ न्याय दिनु हो एक किसिमको होइन भन्ने कुरा।
एकदम हो।
त्यो कुरा चाहिँ न चाहिँ भनौँ न अहिलेका सामाजिक सञ्जालमा रहेका विभिन्न मान्छेहरूले बुझ्न सकिरहेछ, न कसैले स्पेसली जो चाहिँ यो सरकारले चाहिँ अपनत्व लिएर बुझाउनु पर्ने हो, सम्बोधन गर्नुपर्ने हो, त्यो गर्न नसकिरहेको अवस्था छ। तर अब यो हामीले अहिले कुरा गरिरहँदाखेरि यो काठमाडौँ महानगर र अरू ठुला पालिकाले अपनाएको सडक व्यवसायलाई विस्थापन गर्ने नीति सबै अरू अरू पालिकामा पनि अपनाएका छन् त। अब के छ यो कहीँ कुनै पालिकामा राम्रो तरिकाले सडक व्यवसायीहरूलाई व्यवस्थापन गरेको पनि त छन् नि होइन? तपाईँले आफ्नो आलेखमा त्यसको प्रशस्त उदाहरण दिनुभएको छ। यिनका कुरा चाहिँ किन बाहिर आउँदैन?
अब यस्तो छ, एउटा त अलिकति मैले के होइन यो चाहिँ अलि एम्फासिस दिन चाहेँ भने यो दया माया करुणाको कुरा होइन, होइन, यो चाहिँ राज्यको दायित्व हो, नागरिकको चाहिँ त्यो अधिकारको कुरा हो, होइन।
होइन, दायित्व
उसले व्यापार व्यवसाय एउटा चाहिँ स्थितिमा रहेर, नियमको अधीनमा रहेर होइन, व्यापार व्यवसाय गरेर त्यहाँबाट उसले चाहिँ आफ्नो लाइभलीहुड अर्न गरेर आफ्नो जीविकोपार्जन गर्न पाउने होइन, आफ्नो सपनालाई चाहिँ उसले पछाउन, त्यसलाई चाहिँ फुलफिल गर्न चाहिँ पाउने, त्यो सबैको अधिकारको कुरा हो। त्यो नेपालभरि यो जिल्ला त्यो जिल्ला, यो पालिका त्यो पालिका भन्ने छैन। यहाँ अहिले त्यो त्यस्तो खालको कुरा पनि आइरहेको छ। ललितपुरबाट काठमाडौँतिर गएर गर्न नपाउने रे, होइन, काठमाडौँबाट ललितपुर आएर गर्न नपाउने रे, होइन, त्यो खालको कुराहरू पनि आइरहेको छ। त्यसैले पहिला हामीले के बुझ्नु पर्यो भने यो चाहिँ राज्यको दायित्वको विषय हो, यो मानवताको मात्रै विषय होइन। मानवीय दृष्टिले एउटा चाहिँ मेयर आउला, अलि मानवीय होला, उसले देला, अर्को आएपछि ऊ चाहिँ अलि मानवताको चाहिँ अलिक कमी होला उसमा, उसले नदेला, यो होइन कि। यो चाहिँ के हो भने राज्यको दायित्वको विषय हो। किनभने गरिबी निवारण, बेरोजगारीको समस्यालाई हामीले सम्बोधन गर्ने, सबैले चाहिँ सम्मानजनक तरिकाले बाँच्न पाउने होइन वातावरण सिर्जना गर्ने। अनि हामी चाहिँ अहिले फड्को मार्न खोजिरहेछौँ नि त, अल्पविकसितबाट के अरे यो चाहिँ विकासशील, विकासशीलबाट भोलि फेरि चाहिँ विकसित मुलुकमा फड्को मार्ने होला। त्यो विकसित हुने भनेको के हो भन्दाखेरि तपाईँको समग्रमा औसतमा सबै नागरिकहरूको जीवनस्तरलाई चाहिँ हामीले चाहिँ उकास्ने हो नि त। अनि त्यो जीवनस्तर कसरी उकासिन्छ त? मान्छेलाई रोजगारीको अवसर दिएर उकासिन्छ कि त्योबाट चाहिँ विमुख बनाएर होइन, वञ्चित बनाएर?
वञ्चित हो।
त्यसैले यो के हो भने सवाल भनेको चाहिँ त्यो वञ्चित गराउनु त मिल्दै मिल्दैन कि राज्यले यथास्थितिबाट पछाडि धकेल्न मिल्दैन। नसके बरु यथास्थितिमा राख्ने हो, सक्छ राज्यले भनेदेखि प्रोग्रेसिभ रियलाइजेसन भन्छ कि अधिकारको पनि, आर्थिक सामाजिक अधिकारको। यो पोइन्टबाट अझ बढी उसको चाहिँ बेटरमेन्टतिर ऊ चाहिँ होइन लिएर जान पर्यो। रेट्रोग्रेसन हुन भएन, त्योभन्दा प्रतिगमन पश्चगमन चाहिँ हुन भएन। यो कदम जुन हो नि अहिले त्यो पश्चगामी कदम हो। यसले चाहिँ मान्छेलाई त विपदमा धकेलिरहेको छ। एकातिर स्थानीय सरकार अथवा केन्द्र प्रदेशले विपदमा परेको नागरिकलाई चाहिँ राहत दिने, पुनर्स्थापना गर्ने भन्ने दायित्व पनि कानुनले तोकेको छ। कोही मान्छे सडकमा आयो कहीँ बाढी पहिरोले भनेदेखि उसलाई चाहिँ खान बस्न सबै कुरा चाहिँ दिने दायित्व पनि त्यहाँ छ। पनि जो आफै विपदमा छ त्यो मानिस होइन, विभिन्न कारणले, चरम गरिबीको कारणले, बेरोजगारीको कारणले परिवार पाल्न सकिरहेको छैन, जिन तिन उसले चाहिँ केही गरेर सानो पुँजी लिएर गुजारा गरिरहेको छ। अनि त्योबाट उसलाई चाहिँ होइन बाहिर निकाल्नु भनेको त त्यो ठुलो अपराध हो, विपदमा मान्छेलाई धकेल्ने काम हो त्यो। राज्य आफैले त्यो गर्न चाहिँ मिल्दैन, त्यो पश्चगामी कदम हो। त्यसैले गर्ने के हो ल, ठिक छ, सडक व्यापारले गर्दा कहीँ केही समस्याहरू सिर्जना भएको छ भने त्यसको विकल्प हेर्ने हो, के छ त विकल्प। सहरमा चाहिँ एउटा खालको इन्जिनियरिङ पनि हुनसक्छ, अर्बान इन्जिनियरिङको हिसाबले चाहिँ स्पेस कहाँ कहाँ चाहिँ उपलब्ध हुनसक्छ। अघि यहाँले भने जस्तो होइन, फुटपाथ भनेर पनि हुँदैन, विभिन्न ठाउँमा चाहिँ सानो सानो स्पेस पनि हामीले चाहिँ त्यहाँ क्रिएट गर्न सक्छौँ होला। त्यसलाई चाहिँ उपयोग गरेर कतिजना मानिसलाई इङ्गेज गराउन सकिन्छ त त्यहाँ कस्तो खालको व्यवसायको लागि। यो डिटेल एउटा चाहिँ तपाईँको सर्वे गरेर होइन, कहाँ के चाहिँ स्पेस हुनसक्छ, कहाँ त्यो होइन भेन्डिङ जोन चाहिँ हामी क्रिएट गर्न सक्छौँ। त्यसपछि अलिकति घुमन्ते हिसाबले चाहिँ गर्ने, घुमफिर गरेर गर्नेहरूको लागि चाहिँ कस्तो खालको नियम बनाउने। त्यसैले पहिला त यहाँ कतिले चाहिँ यो खालको व्यवसाय गरेको छ होइन, उनीहरूलाई अलिकति एउटा लिएर पनि आउने, यो सर्वे गर्ने, रजिस्टर गर्ने कुरा, यो विभिन्न लाइसेन्सिङ सिस्टमको कुरा पनि हुनसक्छ। पहिलो के हो भने यो गर्न चाहनु पर्यो कि पहिला यो हाम्रो समस्या हो, यसलाई हामीले चाहिँ एड्रेस गर्नुपर्छ, यो हाम्रो एजेन्डा हो, नीति तथा कार्यक्रम कानुनले यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, योबाट हामी चाहिँ भाग्ने होइन, होइन, यसलाई हामी चाहिँ पाखा फाल्ने पनि होइन।
यो जनताको, नेपाली जनताको चाहिँ समस्या हो, यो राष्ट्रिय समस्या हो भन्ने ढङ्गले त्यो सोच भइदियो भने दोस्रो व्यवस्थापन नियमनको समस्या त यो हुँदै हुँदैन, त्यो विभिन्न खालको विकल्प आउँछ। तर यहाँ के भयो भने दिमागमै राजनीतिक नेतृत्व जुन छ स्थानीय तहको अथवा केन्द्रको पनि, केन्द्रले नै केही भनिरहेको बोलिरहेको यो खालको हामी यसरी एड्रेस गर्छौँ भनिरहेको अवस्था छैन। त्यसैले यो एक खालको मिले मत जस्तो पनि देखिन्छ अहिलेसम्म भनौँ न। अब भोलि बोल्यो भने अहिले इको चाहिँ मुभमेन्टको पनि यहाँले कुरा गर्नुभयो, हामीहरूले लेखिरहेका पनि छौँ, सर्वोच्चमा चाहिँ मुद्दा पनि छ यो विषयमा। त्यसैले यो सबै प्रेसरले गर्दाखेरि भोलि केन्द्रीय सरकारले केही कुरा चाहिँ गर्यो भने आफ्नो ठाउँमा त्यति बेला त्यसलाई चाहिँ एक्नोलेज गरौँला। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँको प्रदेश त छ कि छैन थाहै छैन यो विषयमा, उसको कुनै पनि से छैन। केन्द्र पनि मुखदर्शकै भएर बसिरहेको छ होइन, उसले पनि यसमा चाहिँ भन्नुपर्ने हो नि त इमिडिएटली, यस्तो नगर है, यो चाहिँ राज्य हामीले त अभिभावकको होइन जिम्मेवारी छ हामीसँग, जो सबभन्दा बटममा छ, भुइँमा छ होइन, सङ्घर्ष गरिरहेको छ, ती नागरिकको लागि त हामी अभिभावक बन्नुपर्छ होइन, तिनै तहका सरकार। त्यसैले हामीले उनीहरूको सङ्घर्षमा साथ दिने हो, तर खेदाउने, त्यसपछि उनीहरूलाई चाहिँ होइन कुटपिट गर्ने, उनीहरूको सम्पत्ति खोस्ने डकैतीको शैलीमा होइन, त्यो चाहिँ गर्न हुँदैन भन्ने एउटा म्यासेज त कम्तीमा चाहिँ दिन सक्छ नि त सङ्घीय सरकारले। त्यो पनि आइरहेको अवस्था छैन होइन। देशव्यापी रूपमा हेऱ्यो भनेदेखि कहीँ कतिपय नगरपालिकाहरूले राम्रो गरेको अघि यहाँले पनि भन्नुभयो होइन। हेर्दै जाँदाखेरि अब अहिलेको अवस्था के छ ठ्याक्कै भन्न सकिँदैन, तर 1-2 वर्ष 3 वर्ष अगाडि चाहिँ कतिले फिस्कल आर्थिक ऐनमा त्यो खालको व्यवस्था गरेको, छाया रारा मुगुको त्यो नगरपालिकाले गरेको, त्यस्तै अरू पनि थुप्रै नगरपालिकाहरूले चाहिँ आर्थिक ऐन अन्तर्गत यो विषयलाई चाहिँ सम्बोधन गरेको, कतिपयले चाहिँ गरिबी निवारणको यो चाहिँ माध्यम हुनसक्छ भनेर उहाँहरूले बजेट छुट्याएर, जस्तै यो चाहिँ बर्दघाट नगरपालिकाले बजेटै छुट्याएर त्यसपछि चाहिँ ठेलागाडा किनेर दिएको, एक वर्ष उहाँहरूले 7 लाख रुपियाँ छुट्याएर, त्यो सिम्बोलिक होला सानो होला तर त्यो एकदमै राम्रो उदाहरण हो नि। कहीँ चाहिँ यो ठेलागाडा खोसेर त्यसपछि फिर्ता पनि नदिने होइन, महानगर जस्तो यहाँ चाहिँ आइरहेको छ, उहाँहरू आफै स्वीकार्नु भएको छ यीसँगको सम्झौतामा होइन, स्टोरमा भएसम्म हामी दिन्छौँ भनेको छ भने त त्यहाँ रेकर्ड पनि रहेनछ भन्ने देखिन्छ। कति छ भन्ने त उहाँहरूलाई थाहा हुनु पऱ्यो नि होइन, जनताको त्यो सम्पत्ति हो नि, उहाँहरूले चोरेर ल्याएको त होइन नि त, चोरेर ल्याएको पनि एउटा विधि प्रक्रिया छ नि, त्यसलाई अदालतको आदेश होला के होला त्यो आधारमा मात्रै त्यसलाई कब्जामा लिन सकिन्छ। त्यसैले यो त एकदमै ठुलो ज्यादती भएको चाहिँ अवस्था छ। कतिपय राम्रो गरिरहेकोहरूलाई पनि होइन यो यस्तै गर्नुपर्ने रहेछ कि होइन, काठमाडौँले गरेको ठिक हो कि भन्ने खालको पनि हुनसक्छ देशव्यापी रूपमा। त्यसैले समयमा नै यसलाई चाहिँ हामीले एड्रेस गर्न जरुरी छ, किनभने यो पनि एउटा द्वन्द्वको चाहिँ कारक तत्त्व हो भनेर हामीले बुझ्नुपर्छ। विगतमा किन मान्छे चाहिँ होइन सशस्त्र सङ्घर्षमा चाहिँ गए त, घोषणा गर्दैमा जनता पछाडि लाग्छन् भन्ने त छैन नि त। तर लाग्नुको पछाडिको कारण चाहिँ चरम गरिबी थियो, बेरोजगारी थियो, त्योबाट हामी मुक्ति पाउँछौँ होला, यो सशस्त्र सङ्घर्ष पछिको परिवर्तनले चाहिँ हाम्रा समस्यालाई एड्रेस गर्छ होला, हाम्रो जीवनस्तर चाहिँ उकासिन्छ होला भन्ने हो नि त। तर ठ्याक्कै अहिले पनि उही छ, उही समस्या फेरि हामी पालेर बसिरहेका छौँ, उनीहरूलाई चाहिँ अझै हेप्ने प्रवृत्ति चाहिँ छ। त्यसैले यसलाई चाहिँ एड्रेस गर्नुपर्छ, यसलाई सिरियसली लिनुपर्छ राज्यले।
एकदम एकदम सडक व्यापारीहरू जो चाहिँ समाजको भनौँ न त्यो जुन तब्काको पिँधमा रहेका छन् धेरैजसो, उहाँहरूलाई चाहिँ यसरी कुनामा धकेलियो भनेदेखि भोलि फेरि अर्को द्वन्द्व ननिम्तिएला भनेर भन्न सकिँदैन होइन। अब सरकारले, अब हामीले यसमा पनि के कुरा गऱ्यौँ भने केन्द्र अथवा सङ्घीय सरकार र प्रदेश सरकार त दुवै गुमनामै छन् यो विषयमा भन्ने कुरा गऱ्यौँ। ल सरकारको तहबाट त यसमा केही पहल भएन रे होइन। सङ्घ र प्रदेशमा त्यत्रा विधि सांसद र सभासदहरू छन् होइन, राजनीतिज्ञहरू, ती बाहेक राजनीतिक भागबण्डमा नअटेका हजारौँको सङ्ख्यामा नेताहरू छन् हाम्रो देशमा। यिनले चाहिँ किन यी सडक व्यापारीहरूको लागि आवाज नउठाएका होलान् होइन? जस्तै अब पपुलिजम वा भनौँ लोकरिजाइको त अब लोकरिजाइले त ग्रस्त छ हाम्रो नेपाली राजनीति होइन। अनि यस्तो देशमा जहाँ चाहिँ फेरि समाजवादी पार्टीहरूकै बाहुल्यता छ, यहाँ राजनीतिक फाइदाकै लागि भए पनि एउटा फेसबुक स्ट्याटस बाहेक यी बाहेक चाहिँ यो किन यो कुरामा खासै जोड गरेर उठाउन सकेन अथवा चाहिँ नउठाएको हो?
अब यस्तो छ, यी सबै तपाईँको अहिले जसरी आइरहेका छन् त्यो पुँजीवादको चाहिँ सेवा गरेर कि अनि त्यसैको सेवा गर्नको लागि आएको देखिन्छ होइन। उहाँहरू पुँजीपतिको व्यापारीहरू, ठुलो चाहिँ उद्योगपतिहरूलाई जुन ढङ्गले उहाँहरूले च्याप्नुहुन्छ होइन, यो चाहिँ स्वार्थको द्वन्द्व पनि उहाँहरू हेर्नुहुन्न। जसरी चाहिँ उहाँहरू त्यसलाई चाहिँ महत्त्व दिइराख्नु भएको छ। अहिले थुप्रै हामीले घटनाहरू पनि देखाएका छौँ नि त, करप्सनसँग कसरी जोडिरहेको छ। तर गरिब जनताहरूलाई चाहिँ उहाँहरूले होइन हेपेको अवस्था छ। सकेदेखि उहाँहरूले यो आर्थिक सम्पन्नताको आधारमा चाहिँ भोट होइन, जसको सबभन्दा बढी सम्पत्ति छ उसले त्यति नै धेरै चाहिँ भोट हाल्न पाउनुपर्छ भन्ने उहाँहरूले स्थापित गर्नुहुन्थ्यो होला जस्तो लाग्छ। एउटै कुरामा हामीले समानता देखाएका छौँ, त्यो चाहिँ के हो भने भोट गर्दाखेरि उही उति नै काउन्ट हुन्छ कि होइन, भ्यालु एउटै हो होइन। त्यो बाहेक वास्तवमा चाहिँ अन्यत्र त्यो खालको छैन। हाम्रो एउटा सामान्ती होइन संस्कार संस्कृति त्यसले पनि धेरै गाँजेको छ हेर्नुहोस् होइन। अदालतमा पनि हामीले देखिरहेको छौँ नि, प्रहरी आफैले पनि अलिकति होइन नेता टाइपको मान्छे कोही छ भनेदेखि पहिला होइन पद ओगटेको उसलाई चाहिँ हस्पिटलमा पनि त्यहाँ बेड चाहिँ र पुलिस होइन त्यहाँ चाहिँ उपलब्ध हुने, ऊ जेल बस्न पनि नपर्ने होइन, हिरासत बस्न पनि नपर्ने, त्यो खालको हाम्रो एउटा छ। यसैको हो के मेनिफेस्टेसन होइन।
तर एउटा गरिबले चाहिँ एउटा अलिकति च्यातेको पेन्ट लाएर गयो भने पनि उसले त्यो खोल्नुपर्ने अथवा फेरेर आउनुपर्ने।
हो होइन, त्यो मात्रै होइन, अब सेवामै पनि ल्याङ्ग्वेजमै पनि होइन, कर्मचारीले गर्ने चाहिँ व्यवहारदेखि लिएर होइन प्रहरीले गर्ने व्यवहार अथवा चाहिँ न्यायिक अधिकारीहरूले गर्ने व्यवहार त्यो पनि फरक हुने। त्यसैले हाम्रो अलिकति यो धेरै नै जकेडिएको अवस्था छ। डेमोक्रेटिक कल्चर चाहिँ स्थापित हुन सकेको छैन होइन। सबै समान भन्ने कुरा खालि कानुनमा संविधानमा मात्रै छ। त्यो भएको हुनाले यस्ता विषयहरूले भुइँ तहका चाहिँ व्यक्तिहरूको मानिसहरूको चाहिँ मुद्दाहरूले प्राथमिकता पाइरहेको अवस्था चाहिँ देखिँदैन, किनभने उहाँहरूकै भोटबाट आएको हो, सबैको भोटको भ्यालु एउटै हो, अघि मैले भनिहालेँ। तर सङ्घीय होइन त्यत्रो संसद छ, समितिहरू छन् थुप्रै, त्यो समिति कम्तीमा 4-5 वटा समितिको विषयको रूपमा यो पर्छ के होइन। सडक व्यापारको विषय, यो महिलाहरू यसमा सबभन्दा बढी पीडित हुनुहुन्छ। अब महिला, त्यसपछि सामाजिक न्याय होइन, अपाङ्गता भएका व्यक्तिहरू पनि यसमा हुनुहुन्छ भनेपछि महिला र सामाजिक न्यायको विषय भयो चाहिँ त्यहाँ हामीलाई समिति छ एउटा होइन। यो आर्थिक अर्थतन्त्रको एउटा पाटो पनि हो, इन्फर्मल इकोनोमी होइन। नेपालमा चाहिँ 60% श्रम शक्ति त्यसमा चाहिँ केन्द्रित छ भन्ने सरकारी आँकडा पनि छ। त्यो भित्रको एउटा पाटो भनेको चाहिँ सडक व्यापारै हो। भनेपछि यो चाहिँ अर्थ समिति पनि यसको चाहिँ एउटा सरोकारवाला समिति संसदमा छ होइन। अर्को मानवाधिकार कानुन न्यायसँग सम्बन्धित चाहिँ छुट्टै समिति पनि छ होइन, त्यसको पनि यो विषय भयो। उद्योग वाणिज्यको विषय पनि हो यो होइन, श्रमको रोजगारीको विषय हो। ती समितिहरू पनि यसमा चाहिँ रिलेट गर्छन्। तर कुनै पनि समितिले यो विषयको बारेमा चाहिँ चासो राखेर फिल्डमा गएर होइन उहाँहरूका कुरा सुनेर सार्वजनिक सुनवाई गरेर पछि होइन सरकारका तहगत सरकारका निकायहरूलाई निर्देशन दिएको भन्ने केही पनि छैन। संसदमा प्रस्ताव पनि त लान सकिन्छ नि, सङ्कल्प प्रस्ताव कुनै पनि विकल्प बिना कसैलाई पनि उठाउन हुँदैन। व्यापार गरिरहेर जीविकोपार्जन गरिरहेको छ भने उसको जीविकोपार्जनको आधारबाट उसलाई विमुख पार्न हुँदैन। त्यसैले यदि काठमाडौँ सांस्कृतिक अरू अरू के के सम्पदा त होला, तर मानिसले मानिसलाई त्यो ढङ्गको चाहिँ व्यवहार गर्ने ठाउँमा चाहिँ किन जाने होइन भन्ने पनि त होला। पर्यटकलाई पनि त एक खालको चाहिँ चस्को चाहिँ पर्छ होला नि यो देखिसकेपछि। अहिले त भाइरल भइरहेको छ होइन राज्यको व्यवहार चाहिँ।
म यसमै आइहालेँ है। जस्तै यो सडक तथा फुटपाथ व्यापारीहरूलाई यो विभिन्न स्थानका नगर प्रहरीहरूले धरपकड गरेको होइन, लछार पछार पारेको, उनीहरूको सामान खेदी खेदी खोसेर जफत गरेको भिडियोहरू तपाईँले नै भनिहाल्नुभयो, सामाजिक सञ्जालभरि भाइरल भएका छन्।
हो
यो खासमा यो नगर प्रहरीहरूसँग चाहिँ यसरी नागरिकलाई कुट्ने, लत्र्याउने, उनीहरूको सामान जफत गर्ने अधिकार छ त? हजुर अब एउटा एडभोकेट भएको हिसाबले उनीहरूसँग कानुन सम्बद्ध अधिकार छ कि छैन?
यस्तो हुन्छ। हामीले के बुझ्नुपर्छ भने पब्लिक अथोरिटीको चाहिँ राइट कति हुन्छ भने कानुनले स्पष्टत तोकेको जति क्या यो गर्न पाउँछ भनेर तोकेको जति हुन्छ। तर नागरिकको लिबर्टी भन्छौँ नि हामी, स्वतन्त्रता, त्यो कति हुन्छ भने जति निषेध गरेको छैन नि, निषेध गरे बाहेकको सबै हुन्छ। त्यसैले त्यो बुझ्नुपर्छ यो चाहिँ होइन लिगल्ली बुझ्दाखेरि। त्यसैले त्यो कहीँ पनि उनीहरूलाई त्यो अधिकार छैन। पुलिसिङ गर्ने भनेको नेपाल प्रहरीले हो। अस्ति गएर त्यो शान्ति पाटिकामा त्यसरी चाहिँ खेदाउने लखेट्ने त्यहाँ चाहिँ शान्तिपूर्ण आन्दोलन गरेकोलाई त्यो अधिकार पनि छैन। त्यसपछि यसरी चाहिँ यो खोज्ने सामान धरपकड गर्ने, त्यसपछि लग्ने त्यो ठेलागाडासहित मान्छेलाई पनि गिरफ्तारको शैलीमा त्यो अधिकार चाहिँ छैन।
नगर प्रहरीलाई छैन।
त्यसैले स्थानीय तहका सरकारको निर्णयहरूलाई चाहिँ कार्यान्वयनका लागि उसले चाहिँ सहजीकरण गर्न सक्छ, फेसिलिटेट गर्न सक्छ, सम्झाइ बुझाइ गर्न सक्छ, गएर कुरा गर्न सक्छ, यो यस्तो हो भन्न सक्छ। तर जहाँ चाहिँ फोर्सको चाहिँ प्रयोग गर्नुपर्ने अवस्था आयो त्यहाँनिर नेपाल प्रहरी यदि वैध तरिकाले कुनै त्यस्तो खालको चाहिँ कहिलेकाहीँ फोर्सकै प्रयोग गर्नु पर्यो भनेदेखि त्यो नेपाल प्रहरीले गर्ने कुरा हो। अब जिल्ला प्रशासनले हो कहाँ चाहिँ शान्तिपूर्ण चाहिँ होइन आन्दोलन गर्न दिने नदिने भन्ने कुराको चाहिँ नियमन गर्ने, त्यो पनि ऐन कानुनको मातहतमा रहेर। इभन गृह प्रशासनले पनि सिधै सक्दैन, गृह मन्त्रालयले पनि होइन, त्यो चाहिँ सिडिओलाई तोकेको छ हाम्रो ऐनले, स्थानीय प्रशासन ऐनले। त्यसैले अहिले जे भइरहेको छ यो चाहिँ मनपरी भएको छ, एकदमै यो अराजक तरिकाले चाहिँ कामहरू भइरहेको छ। त्यहाँ जवाफदेहिता सुनिश्चित गर्नुपर्ने निकायले चाहिँ नहेर्दाखेरिको परिणाम हो। यदि हाम्रो राष्ट्रिय मानवअधिकार आयोगले मानवअधिकार उल्लङ्घनको चाहिँ राम्रोसँग उसले चाहिँ अनुगमन गर्ने, अनुसन्धान गर्ने र कारवाहीको लागि सिफारिस गर्ने भएको भए अहिले थुप्रै चाहिँ उल्लङ्घनकर्ताको सूचीमा चाहिँ स्थानीय तहका अधिकारीहरू चाहिँ परिसकेका हुने थिए होइन। उनीहरूको त्यो सूची पनि सार्वजनिक गर्थ्यो होला यदि होइन आयोगले त्यसरी काम गरे भए।
यो अब ठ्याक्कै हजुरले उठाइहाल्नुभयो कुरा होइन। अब यति चाहिँ यो त मानव अधिकारकै विषय हो, न्यायको विषय हो भनेर हामीले कुरा गरिरहँदा यो मानव अधिकार आयोगले चाहिँ किन ठोस कदम केही चाल्न नसक्ने?
होइन। एकदमै यो पनि एकदमै इनइफेक्टिभ, विभिन्न चाहिँ आफ्नै समस्यामा चाहिँ रुमलिएको होइन, उसले आफ्नो काम गरिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि जथाभावी चाहिँ बढिरहेको छ। जे गरे पनि हुन्छ, जवाफदेहिता यो चाहिँ वहन गर्नु पर्दैन, कुनै पनि मूल्य चुकाउनु नपर्ने हो यस्तो जसो गरे पनि भयो नि। नागरिकको सम्पत्ति लुटे पनि भयो, त्यो रेकर्ड नराखे पनि भयो, जे गरे पनि भयो, फिर्ता नदिए पनि भयो, जति मन लाग्छ त्यति जरिमाना तिराए पनि भयो, कुनै एउटा थिति नबसाए पनि भयो, सिधै सूचनाहरू आउने गरेको छ नि त। यो काम चाहिँ सडकमा व्यापार गर्ने काम निषेधित भएको हुनाले होइन यो नगर्नु, गरेदेखि चाहिँ होइन कडाभन्दा कडा चाहिँ कारबाही हुन्छ भनेर सूचना आउँछ। त्यो अधिकार कुन कानुनले दियो? सडक व्यापार चाहिँ निषेधित भनेर चाहिँ घोषणा गर्ने अधिकार चाहिँ कुन कानुनले दियो? यो त सोध्नुपर्ने हो नि राष्ट्रिय मानवअधिकार आयोगले। यसले चाहिँ मानव अधिकारको उल्लङ्घन हुन्छ है, कसैको जीविकोपार्जनको अधिकार जो सम्मानजनक तरिकाले बाँच्न पाउने अधिकारसँग जोडिएको विषय हो, काम गर्न पाउने अधिकार होइन, जीविकोपार्जन गर्न पाउने अधिकार, यो चाहिँ जोडिएको विषय हो मौलिक हकसँग। त्यसैले यसमा चाहिँ सेन्सिटिभ हुनुपर्छ स्थानीय तह, सबै तहका सरकार। र जे गरिरहेको छ त्योभन्दा यदि राम्रो अरू अल्टरनेटिभ दिने हो भने त्यहाँबाट तिमीले विस्थापन गर, होइन भने त्यो गर्न चाहिँ मिल्दैन, त्यसलाई व्यवस्थापन गर, नियमन गर भन्नुपर्ने हो नि त। संसदले पनि भन्नुपर्ने हो, प्रस्ताव पास गरेर समितिहरू छन् तिनीहरूले त्यहाँ छलफल गर्नुपर्ने। यो चाहिँ ओभरसाइट होइन, निगरानीको काम नभइरहेको हो। त्यसपछि नागरिक समाजै पनि विभाजित यो विषयमा, त्यहाँ पनि उही ठालु वर्गको चाहिँ बाहुल्यता भएको, त्यहाँ पनि वर्गीय चिन्तनले चाहिँ गाँजेको भनौँ न। यो मानवाधिकार कर्मीहरूकै सँग पनि म आफै फेस गरिरहेको हुन्छु यो होइन। यस्तो विषय चाहिँ यो मानवाधिकारको विषय होइन, हामीले यसलाई उठाउनु पर्दैन भन्ने ढङ्गले होइन। त्यसैले त्यहाँ पनि समस्या छ
हामी अलिकति यसमा अझै कसरी यो विषयलाई अगाडि सम्बोधन गरेर लान सकिन्छ भन्ने कुरामा आउँछौँ। अहिले एउटा एकदमै गम्भीर विषयको चाहिँ उठान गर्न चाहे जुन चाहिँ तपाईँले खासमा आफ्नो आलेखमा गर्नुभएको छ, त्यो हो इन्टरसेक्सनालिटी वा भनौँ अन्तर्समूहताको दृष्टि होइन। मैले केही समय अगाडि सिएनएन हिरो अनुराधा कोइरालाको संस्था माइती नेपालले काठमाडौँ महानगरभित्र यौन व्यवसाय गर्दै आएका 375 जनालाई उद्धार गरी सडकपेटी तथा खाली ठाउँमा चटपटे, पानीपुरी, फलफुल, बदाम पानी, चिया, मकै बेच्ने व्यवसाय लगाइदिएको, तर महानगरले ती ठाउँमा यस्ता व्यवसाय गर्न रोक लगाएको कारणले गर्दाखेरि उद्धार गरिएका महिलाहरू बिचल्लीमा परेको भनेर एउटा समाचार पनि पढेको थिएँ। अब यसलाई मैले इन्टरसेक्सनालिटीको लेन्सबाट चाहिँ जोड्न चाहेँ, किनकि योसँग चाहिँ यो विषयलाई, सडक व्यापारको विषयलाई इन्टरसेक्सनालिटीको लेन्सबाट सायद अहिलेको यो सडक व्यापारीको विषयलाई लिएर चाहिँ हेरिएको छ। यो लेन्स लगाएर यो समस्यालाई हेर्दा तपाईँले चाहिँ के पाउनुहुन्छ? यो लेन्स लगाएर चाहिँ अहिलेका शासकले के के कुरा बुझ्न चाहिँ जरुरी छ?
होइन। एउटा त यसले यो चाहिँ व्यापार व्यवसाय चाहिँ विकल्प बिना हामीले चाहिँ त्योबाट विस्थापित गर्दाखेरि होइन, यसको चाहिँ डिस्प्रोपोर्सनेट इफेक्ट चाहिँ कसलाई पर्छ भने त्यो जो अलरेडी विभेदित हो, जसले अलरेडी चाहिँ विभिन्न खालका समस्याहरू चाहिँ भोगिरहेको छ, ऊ चाहिँ इकोनोमिक सोसल होइन हार्डसिपमा ऊ चाहिँ जीवन गुजारा गरिरहेको छ, त्यसलाई नै असमानुपातिक रूपमा चाहिँ असर पार्छ है यसले।
जस्तै महिला नै होइन बढी पीडित हुने अवस्था, त्यसपछि अपाङ्गता भएका नागरिकहरू पीडित हुने अवस्था, जनजाति, त्यसपछि चाहिँ विभिन्न मधेसी समुदायका व्यक्तिहरू विपन्नतामा रहेका सँगसँगै अरू पनि उनीहरूको चाहिँ डिसएडभान्टेजको कुरा आउनु भएको कि हो अहिले धेरै यो हेर्दाखेरि एकल महिलाहरू, अरू अर्को कुनै पनि आय स्रोत केही पनि छैन, यसमा चाहिँ संलग्न भइराख्नु भएको छ।
महिलामा पनि एकल महिला, अपाङ्गतामा पनि महिला, अथवा त्यसैले
उहाँहरूले बालबालिका पनि हेर्नुपर्छ, अर्को चाहिँ ब्रेड विनर चाहिँ फ्यामिलीमा छैन होइन, त्यस्तो व्यक्तिहरू यसमा चाहिँ संलग्न भएको अवस्था छ। त्यसैले इन्टरसेक्सनल हिसाबले हेर्दाखेरि वास्तवमा चाहिँ एकदम होइन राज्यले कमिट गरेका क्या, यो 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 वर्गको उत्थानको लागि चाहिँ हामी काम गर्छौँ भनेर संविधानमा लेखाएको छ नि त होइन, राज्यको जिम्मेवारी हो भनेर। धारा 18 मा हेरौँ न होइन, विशेष उपाय चाहिँ अपनाएर उनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने, संरक्षण गर्ने होइन, त्यसपछि विकास गर्ने भनेको छ नि। तिनै वर्ग समुदायलाई अझ बढी चाहिँ यसले चाहिँ असर पार्ने, असमानुपातिक तरिकाको चाहिँ त्यो असर पर्ने स्थिति चाहिँ होइन विद्यमान हुन्छ। त्यो चाहिँ ठुलो मानवाधिकारको चाहिँ उल्लङ्घन हो होइन, त्यो गर्न मिल्दैन। त्यसैले त्यो ढङ्गले पनि बुझ्नु पर्यो स्थानीय शासकहरूले पनि।
अब आज हामीले यो संवादमा बारम्बार दोहोऱ्याइरहेको कुरा भनेको अधिकार र सामाजिक न्यायको कुरा हो। अनि यसरी सडक व्यवसायहरूमाथि अनेक तवर र दृष्टिकोणले अपहेलना हुँदा र उनीहरूको गरिखान पाउने हक खोसिरहँदा न्याय सुनिश्चित गर्ने अन्तिम साँचो लिएर बसेको शक्तिशाली न्यायालयको भूमिका चाहिँ कस्तो रहेको पाउनुभयो?
होइन, शक्तिशाली न्यायालय भने पनि ऊ आफै एकाएक होइन अग्रसर भएर काम त उसले गर्दैन, त्यहाँ मुद्दा त पुग्नु पर्यो। त्यो लाने भनेको चाहिँ या त आफै पीडित समुदायबाट त्यो चाहिँ जानु पर्यो, होइन भने अरू कसैले चाहिँ प्रतिनिधित्व गरिदिनु पर्यो। अनि त्यहाँ एउटा मुद्दा चाहिँ पुगेको छ, त्यसमा चाहिँ अदालतको दृष्टिकोण चाहिँ मैले राम्रै पाएको छु। समयोजिता आचार्य समेत विरुद्ध महानगरपालिका, काठमाडौँ महानगरपालिकाको मुद्दा त्यहाँ चाहिँ विचाराधीन छ। त्यसमा चाहिँ त्यो फैसला हुन बाँकी छ, फाइनल चाहिँ के भर्डिक्ट आउँछ त्यो पनि हेर्न बाँकी छ। तर चाहिँ प्रारम्भिक सुनवाईपछि संयुक्त इजलासले जुन दृष्टिकोण चाहिँ उसले राखेको छ त्यो जायज छ, सही छ। उसले के भनेको छ भने यो विषय चाहिँ मौलिक हकसँग जोडिएको विषय हो र यो विषयमा तिनै तहका सरकारहरू चाहिँ संवेदनशील हुनुपर्छ होइन, राज्यका सबै निकायहरू यो विषयमा चाहिँ संवेदनशील हुनुपर्छ र उनीहरूले एउटा संयोजनात्मक होइन एउटा कोअर्डिनेटेड हिसाबले यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ। उनीहरूको एउटा चाहिँ कोअर्डिनेटेड प्लान पनि हुनुपर्छ। त्यो प्लान चाहिँ के छ तिमीहरूको, त्यसपछि लिएर आऊ र फाइनल हियरिङमा चाहिँ छलफल गरौँ भनेर अदालतले त्यो खालको चाहिँ आदेश गरेको अवस्था पनि छ। तर दुर्भाग्य के भयो भने यसलाई शीघ्र सुनवाईमा लगेर यो मुद्दा चाहिँ टुङ्गाउने गरी जुन आदेश चाहिँ संयुक्त इजलासले गरेको थियो त्यो अनुसार चाहिँ पेशीहरू तोकिएको अवस्था छैन। 15 दिनभन्दा ग्याप नहुने, जेठको 28 गतेलाई तोक्नको लागि चाहिँ त्यति बेलै होइन, जेठ 28 पछि त हामीले धेरै समय चाहिँ गुजारिसक्यौँ नि, त्यति बेलै यसलाई टुङ्गो लगाउने गरी उसले चाहिँ पेशी तोकिदिएको थियो आफै इजलासले। र त्यो दिन भएन भनेदेखि 15-15 दिनको ग्यापमा यो मुद्दालाई चाहिँ पेशीमा राख, 15 दिनभन्दा बढी ग्याप चाहिँ नराख भन्ने ढङ्गले आदेश गरेको थियो। त्यसको उद्देश्य के थियो भने यो छिटो टुङ्गो लागोस्, यो महत्त्वपूर्ण होइन रहेछ विषय भनेर उसले चाहिँ मान्यता दिएको थियो। तर त्यो लापरवाहीको कारणले गर्दाखेरि अदालत प्रशासनको होइन अहिलेसम्म त्यो चाहिँ पेशीमा चढेर अन्तिम सुनवाई भएर टुङ्गो लागेको छैन। त्यसैले यो एउटा अवसर छ न्यायालयलाई यो विषयमा चाहिँ बोल्ने, सम्झाउने, हामीले जे जे कुरा भनिरहेका छौँ मानवाधिकारको दृष्टिकोणबाट र कोर्ट आफैले त्यो विषयमा चाहिँ राज्यका निकायहरूलाई चाहिँ अलर्ट गराउने र होइन यसरी चाहिँ यसलाई सम्बोधन गरेर भन्न सक्ने त्यो एउटा अवसर चाहिँ त्यहाँनिर छ। र मलाई लाग्छ होइन न्यायालयले चाहिँ त्यो विवेक देखाउँछ र यो सार्वजनिक सरोकारको विवादको पछाडिको कारण भनेको पनि त्यही हो। यो किन चाहिँ होइन अरूको हकमा पनि मुद्दा लिएर जान सकिने जुन व्यवस्था छ नि त्यो के हो भने सबै व्यक्तिले आफ्नो प्रतिनिधित्व गर्न सक्दैन, गरिबीको कारण, अशिक्षाको कारणले, विभिन्न कारणले गर्दाखेरि, र उनीहरूलाई चाहिँ रिप्रेजेन्ट गरेर अरू कसैले लिएर आउँछ भने त्यो मुद्दालाई चाहिँ प्राथमिकतामा राखेर हेर्नुपर्छ भन्ने नै हो। न्यायमा पहुँचलाई चाहिँ यो अधिकारको रूपमा मानेर सबैका लागि न्यायमा पहुँच होस्, सबैले संविधान कानुनबाट निर्देशित भए अनुसारको चाहिँ सेवा सुविधा प्राप्त गर्न सकोस्। त्यस्तो खालको भइरहेको छैन भने राज्यलाई चाहिँ जवाफदेही बनाउने एउटा मेकानिजम चाहिँ चाहिन्छ भन्ने हिसाबले नै यो चाहिँ सार्वजनिक सरोकारको विवाद हेर्ने क्षेत्राधिकार भनौँ न अदालतलाई त्यो दिएको अवस्था हो। त्यसैले अदालतबाट यो खालको चाहिँ यो अपेक्षित छ यसको भूमिका। र त्यो बाहेक राष्ट्रिय मानवाधिकार आयोग र संसदीय समितिहरू पनि यसमा एक्टिभ हुनुपर्छ होइन, उनीहरूले पनि यो विषयलाई चाहिँ निगरानीको विषय बनाउनु पर्यो, हेर्नु पर्यो। अदालतकै मुख ताकेर पनि हुँदैन, उनीहरूको अझ सहज सजिलो छ नि त बाटो, आयोगले एउटा टिम खटाएर उहाँहरूको बारेमा बुझेर सबै कुरा लिएर गएर त्यसपछि चाहिँ उसले निर्देशन दिन सक्छ। सङ्घीय सरकारले पनि यसरी यसलाई चाहिँ एड्रेस गर्नु पर्यो भन्न सक्छ।
हामी विभिन्न तहगत सरकार र निकायहरूले के गर्नुपर्छ भन्ने विषयमा अझै पनि आउँछौँ, तर न्यायकै अहिले कुरा गरिरहँदा चाहिँ कानुनकै विषयमा पनि हाम्रा श्रोताहरूलाई अलिकति स्पष्ट हुने गरी यो बताइदिनुहोस् कि सडक व्यापारलाई निषेध नगर होइन, यथोचित नियमन गर भन्नु नाजायज माग हो त? यस विषयमा कुन कुन कानुन आकर्षित हुन्छ जसले अहिले विभिन्न पालिकाले अपनाइराखेको सडक व्यापारीप्रतिको क्रूर र ज्यादतीपूर्ण व्यवहारलाई अवैध तुल्याउँछ?
यस्तो छ, पहिला त हामीले संविधानै हेरौँ। संविधानको प्रस्तावनामा शिरमै चाहिँ हामीले विभिन्न प्रतिबद्धताहरू त्यहाँ गरेका छौँ। त्यो राज्यको प्रतिबद्धता हो, सबै जनताको प्रतिबद्धता हो। यो चाहिँ सडक व्यापारीलाई चाहिँ निषेध गर्नुपर्छ भन्नेहरूको पनि प्रतिबद्धता हो त्यो चाहिँ, होइन त। सबैले त्यसलाई ओन गर्नु पर्यो। संविधानमा एक थोक लेख्ने र हाम्रो व्यवहार चाहिँ अर्को हुनु भएन। नागरिकको पनि कर्तव्य छ, मौलिक हक अन्तर्गत हामीले हेऱ्यौँ भनेदेखि संविधानको पालना गर्ने चाहिँ कर्तव्य त नागरिकको पनि हो। त्यसैले त्यो सचेत नागरिकले पनि पहिला त्यो हेर्नु पर्यो, ख्याल गर्नु पर्यो के छ संविधानमा भनेर। त्यसैले समाजवाद, सामाजिक न्याय, आर्थिक समानता, दिगो शान्ति, दिगो चाहिँ विकासको कुराहरू त्यो चाहिँ लक्ष्य लिइएको छ। त्यो पुरा गर्नको लागि मौलिक हकमा पनि थुप्रै अधिकारहरू लेखिएको छ, त्यो सबैका लागि हो ती अधिकारहरू चाहिँ। जस्तै सम्मानजनक तरिकाले बाँच्ने अधिकार, नेपालभरि जहाँसुकै पनि एउटा थितिमा रहेर नियममा रहेर त्यसपछि व्यापार व्यवसाय गर्ने त्यो स्वतन्त्रता सबैलाई छ। सबैको सम्पत्तिको अधिकार पनि होइन, निजी सम्पत्ति उपभोग गर्ने, त्यसलाई बढाउने होइन, विभिन्न ढङ्गले बिक्री गर्ने, वितरण गर्ने, उसले चाहे अनुसार त्यसलाई चाहिँ उपयोग गर्न सक्ने त्यो अधिकार पनि छ। सम्पत्ति भनेको धेरै र थोरैको कुरा होइन, भोल्युमको कुरा होइन। त्यसैले एउटा सडक व्यापारीको 100को, 500को, 1000को सम्पत्ति पनि सम्पत्ति नै हो। त्यो संविधानले त्यसलाई पनि संरक्षण गरेको छ। कसैले त्यसलाई खोस्न मिल्दैन, स्वेच्छाचारी तरिकाले चाहिँ त्यो अपहरण गर्न, हरण गर्न मिल्दैन। अहिले त्यही भइरहेको छ, जे संविधानमा त मिल्दैन त्यही भएको छ, संविधानको उल्लङ्घन भइरहेको छ। समानताको हक छ, अविभेदको हक छ होइन। आर्थिक हिसाबले हामीले भेदभाव गरेको ठहर छ यो चाहिँ होइन। उहाँहरूलाई त आर्थिक रूपमा जो विपन्न छ उसलाई संरक्षण गर्नुपर्ने दायित्व लिएको राज्यले उसलाई झन् बढी चाहिँ तपाईँको चाहिँ जोखिममा धकेल्ने काम गर्न सक्छ होइन। संविधानले त्यो चाहिँ अलाउ गर्दैन। संविधानले त संरक्षण गर्ने दायित्व पो दिएको छ त, अपलिफ्टमेन्टको चाहिँ दायित्व छ होइन। अझ बढी उनीहरूको चाहिँ लाइफलाई बेटरमेन्टमा लिएर जाने त्यो खालको छ। त्यसैले समानताको हक पनि यसमा चाहिँ आकर्षित हुन्छ होइन। हामीले धारा 36मा चाहिँ खाद्यको अधिकार ग्यारेन्टी पनि गरेका छौँ संविधानमा र एउटा ऐन पनि बनाएका छौँ र त्यसले कसैलाई पनि होइन एउटा यो चाहिँ भोकमरीको जोखिममा पर्ने अवस्थाबाट संरक्षण गर्नुपर्छ जोसुकै नागरिकलाई पनि भन्ने छ। त्यो दायित्व राज्यको छ भन्ने। अब त्यो व्यापार व्यवसाय गर्न नदिने, अरू विकल्प पनि छैन भनेदेखि त्यो के हो, त्यति बेला उसलाई चाहिँ खाद्य असुरक्षामा धकेल्ने काम राज्य आफैले गरिरहेको छ, भोकमरीमा धकेल्ने काम गरिरहेको छ होइन। आवासको हकको ग्यारेन्टी गरेको छ। मान्छे त्यही व्यापार व्यवसायबाट उसले चाहिँ होइन यदि भाडा तिरिरहेको छ र बसिरहेको छ भनेदेखि त्यसको असर चाहिँ आवासको हकमा नै पर्ने भयो। उसले त्यो होइन भाडा तिर्न नसक्ने भयो, त्यहाँबाट फेरि होइन सडकबाट चाहिँ राज्यले खेदाउने, त्यसपछि घर बसिरहेको ठाउँबाट घरबेटीले खेदाउने, दोहोरो मारमा चाहिँ पर्ने स्थिति हुन्छ र त्यति बेला उसको चाहिँ आवासको हक पनि खोसिने भयो होइन। सामाजिक न्याय, सामाजिक सुरक्षाको चाहिँ हक पनि छ, त्यो हकबाट पनि राज्यले चाहिँ वञ्चित गर्ने, त्यो हकलाई ग्यारेन्टी गर्न पनि नसक्ने व्यवहारिक हिसाबले होइन, सामाजिक सुरक्षा राज्यले दिन पनि नसक्ने, अनि त्यसपछि उसले चाहिँ गरिआएको जे आधारमा चाहिँ उसले जीविकोपार्जन गराएको छ त्यो पनि खोज्ने गर्दाखेरि त्यसको असर चाहिँ ती हकहरूमा पनि पर्ने भयो। त्यस्तै महिलाको पनि छुट्टै अधिकार छ, बालबालिकाको अधिकार पनि छ। बालबालिकालाई पनि त्यही खालको चाहिँ असर परेको हामीले देखिरहेका छौँ। यो व्यापार व्यवसाय गर्न नसकेर स्कुलबाट छुटाउनु परेको, जोखिमपूर्ण काममा चाहिँ बालबालिकालाई लगाउनु परेको होइन। कतिपय चाहिँ हुर्किसकेकाहरू फर्स्टेड भएर यो नेपालमा चाहिँ बसेर काम छैन, हामी त यो एउटा घृणाको यस्तो खालको चाहिँ एउटा परिवेशमा कसरी बस्ने भन्ने खालको त्यो अवस्था छ। ऊ विदेशतिर गएर भए पनि बरु होइन केही गर्न सकिन्छ कि भन्ने खालको पनि छ, त्यो फ्रस्ट्रेसन पनि डेभलप भएको हामी देख्छौँ। त्यसैले यो समष्टिगत रूपमा मौलिक हकहरू नै उल्लङ्घन हुने अवस्था छ। राज्यका निर्देशक सिद्धान्तमा पनि विभिन्न खालका प्रतिबद्धताहरू छन् होइन। रोजगारीको सिर्जना गर्ने, रोजगारीका अवसरहरू, स्वरोजगारलाई पनि प्रमोट गर्ने कुराहरू छन्। युवालाई चाहिँ देशभित्रै होइन राख्नको लागि वातावरण सिर्जना गर्ने कुरा पनि छ। यो त झन् बढी गरिरहेको मान्छेलाई पनि होइन रोजगारीबाट वञ्चित गराउने कुराले त्यो विदेशतिरै धकेल्ने अवस्था चाहिँ बन्छ होइन। त्यसले त्यो उद्देश्यलाई पनि फुलफिल गर्दैन। दिगो विकास लक्ष्य हामी 2030सम्म यो विभिन्न खालको कमिटमेन्ट गरेको छ। बेरोजगारीलाई यति हटाउँछौँ, सामाजिक सुरक्षाको चाहिँ प्रत्याभूति यति नागरिकलाई दिन्छौँ भन्ने कुराहरू पनि राज्यले कमिट गरेको छ। त्यसमा पनि नकारात्मक असर पर्ने भयो यसले। त्यसैले समष्टिगत रूपमा तिनै तहका सरकारको हामीले के छ त यिनीहरूको अधिकार काम कर्तव्य भनेर हेऱ्यो भने संविधानमा चाहिँ अधिकारको सूचीहरू हेऱ्यो भनेदेखि होइन बेरोजगारी अन्त्य गर्ने, त्यसपछि गरिबी निवारण गर्ने भन्ने यो साझा जिम्मेवारी, साझा दायित्वको विषय हो। त्यसैले त्यो पनि फुलफिल गरेको चाहिँ मानिएन, त्यसलाई त उल्टो उल्लङ्घन गरेको होइन। साझा जिम्मेवारी भएको कुरामा चाहिँ एउटै तहले त्यो चाहिँ गएर गरिरहेको कुरालाई पनि झन् खोज्ने कुरा त्यो चाहिँ संविधानकै बरखिलाफ हुने भयो।
एकदम। हामीले भनेपछि हाम्रो देशमा सडक व्यापारीहरूको सम्बन्धमा चाहिँ राज्य जो रक्षक हुनुपर्ने उनी भक्षक भएको पायौँ।
हो।
अनि जस्तै अब हामीले अब विभिन्न राष्ट्रिय पक्षबाट त यो विषयलाई केलाएर हेऱ्यौँ होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सडक व्यवसायलाई कसरी लिएको तपाईँले पाउनुभएको छ? के सडक व्यापारले हाम्रो स्थानीय जनप्रतिनिधिले ठाने जस्तो सहरलाई व्यवस्थित र राम्रो बनाउन बाधा पुर्याउने रहेछन् त?
होइन, यो उहाँहरूलाई पनि थाहा भएको कुरा हो होइन। थुप्रै स्थानीय नै पनि र केन्द्रीय स्तरका नेताहरू जो अहिले विभिन्न ढङ्गले चाहिँ शासकीय संरचनामा हुनुहुन्छ होइन, उहाँहरूलाई पनि थाहा भएको कुरा हो। विभिन्न देशको बारेमा उहाँहरू होइन अध्ययन पनि गर्नुभएको छ, भ्रमण गर्नुभएको छ, सेमिनारहरूमा चाहिँ जानु पनि भएको छ। त्यहाँ गएर सडक व्यापारीले चाहिँ बनाएको चिजहरू खानु पनि भएको होला होइन, उहाँहरूसँग अलिक सस्तो पर्छ यो भनेर सामान किन्नु पनि भएको होला होइन। त्यो ग्रोसरी अरू विभिन्न डिपार्टमेन्ट स्टोरमा गएर होइन, मलहरूमा गएर किन्नभन्दा। त्यसैले यो नजानेको नबुझेको कुरा हो जस्तो मलाई लाग्दैन होइन। विश्वव्यापी रूपमा नै यो खालको एउटा अभ्यास प्रचलन छ जहाँसुकै। कतिपय देशमा छैन भने त्यो नआउनुको पछाडिको कारण के हो भने उहाँहरूले चाहिँ गरिबी निवारण गर्नुभएको छ होइन। कतिपय व्यक्ति बेरोजगार भयो भने त्यहाँ चाहिँ राज्यले उसलाई आयको सुरक्षा गरिदिएको छ जीविकोपार्जनको लागि। त्यस कारणले त्यो सडकमा चाहिँ व्यापारमा ऊ चाहिँ निर्भर भइरहन जरुरी छैन। नत्र जहाँ त्यो खालको चाहिँ अवस्था छैन पूर्ण रूपमा चाहिँ होइन, राज्यले ग्यारेन्टी लिएको छैन नागरिकको जीविकोपार्जनको, त्यहाँ चाहिँ वास्तवमा यो खालको अभ्यासहरू हामी देख्न सक्छौँ। अमेरिकाका विभिन्न सहरहरूमा, न्युयोर्कमै पनि विभिन्न होइन ढङ्गले यसलाई चाहिँ व्यवस्थापन गरेको छ। त्यस्तै अब यो क्यालिफोर्निया राज्यले त एउटा छुट्टै कानुनै पनि बनाएको छ, यो साइड वाक सम्बन्धी चाहिँ छुट्टै ल बनाएर त्यही अनुसार चाहिँ त्यहाँ नियमन गरिएको अवस्था छ। यसलाई चाहिँ गैर अपराधीकरण गरेको छ होइन, डिक्रिमिनलाइज गरेको छ। कसैले सडकमा चाहिँ व्यवसाय गर्छ भने त्यो अपराधिक कार्य होइन, यहाँ आपराधिक जस्तो गरी होइन झ्याप्प जाने, त्यो पनि अपराध नियन्त्रण गर्ने गए पनि हुन्थ्यो नि होइन। जसलाई त्यो अधिकारै छैन ऊ गएर त्यसपछि चाहिँ हठात कारवाही गर्ने खालको अवस्था छ। त्यसैले अब ब्याङ्ककमा हेऱ्यो भने पनि यो चाहिँ स्ट्रिट भेन्डरहरूले जुन परिकारहरू त्यहाँ बनाउनुहुन्छ, खानेकुराहरू त्यहाँ चाहिँ उपलब्ध हुन्छ, त्यसले पर्यटकलाई पनि, पर्यटन व्यवसायलाई पनि त्यहाँ चाहिँ प्रमोट गरिरहेको अवस्था देखिन्छ। होइन, सिङ्गापुर हेऱ्यो भने त्यहाँ चाहिँ एकदमै राम्रो यसलाई व्यवस्थापन गरेर उहाँहरूले चाहिँ युनेस्को वर्ल्ड कल्चरल हेरिटेज साइटमा, विश्व सांस्कृतिक सम्पदा सूचीमा यसलाई चाहिँ सूचीकरण गरेको अवस्था छ त्यहाँको हकर ट्रेडलाई होइन। राज्यले नै हकर सेन्टरहरू, सुविधा सम्पन्न विभिन्न सेन्टरहरू खोलिदिएर त्यहीँ चाहिँ उहाँहरूले व्यापार व्यवसाय गर्ने, राज्यलाई सर्टेन चाहिँ कर तिरेर राज्यले पनि त्यहाँबाट होइन आय आर्जन गरिरहेको छ भने पर्यटन व्यवसाय पनि फस्टाइरहेको छ त्यसको कारणले गर्दाखेरि, र उनीहरूको पनि जीविकोपार्जन चलिरहेको छ त्यो व्यवसायमा लाग्नेहरूको पनि। अब भारतमा हेरौँ हामी, किनभने अब धेरै अरू देशको कुरा नगरौँ, छिमेकीले के गरिरहेको छ, हाम्रै जस्तो आर्थिक सामाजिक परिवेशबाट गुज्रेको मुलुक हो नि त। सबै हिसाबले हामी चाहिँ विभिन्न ढङ्गले चाहिँ एउटा सिमिलारिटी पनि राख्छौँ। त्यसैले त्यहाँ पनि 2004देखि नै उनीहरूले राष्ट्रिय नीति बनाए 2004मा। त्योभन्दा धेरै अगाडि 1985देखि नै सर्वोच्च अदालतले यो चाहिँ मौलिक हकको विषय हो, यो चाहिँ व्यापार व्यवसाय गरेर जीविकोपार्जन गर्न पाउने कुरा बाँच्न पाउने अधिकारसँग जोडिएको विषय हो भनेर उसले चाहिँ त्यसलाई स्थापित गर्यो, एउटा न्यायिक मान्यता दियो। अनि त्यसैको जगमा चाहिँ 2004मा उनीहरूले चाहिँ नीति बनाए। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने भारतको संविधानमा पनि उनीहरूले संशोधन गरेर समाजवाद भनेर राखेको छ। सर्वोच्च अदालतले पनि त्यहाँको समाजवाद भनेको आधारभूत होइन संरचनामध्ये एक हो, बेसिक फिचरहरूमध्ये चाहिँ संविधानको समाजवाद पनि एउटा हो भनेर उसले पनि मान्यता दिएको छ। त्यसैले त्योबाट उनीहरू निर्देशित छन् त्यहाँ। र 2004मा चाहिँ नीति बन्यो, त्यसलाई 2009मा उनीहरूले चाहिँ रिभाइज गरे, 2014मा चाहिँ कानुन ल्याए त्यसलाई कार्यान्वयनमा लिएर जानको लागि सङ्घीय कानुन, र त्यसको आधारमा चाहिँ चलिरहेको छ। र पछिल्लो भनेको 2020मा कोभिडको बेलामा एकदमै गाह्रो भयो होइन, यो फुटपाथ अथवा सडक व्यापार चाहिँ नचल्ने स्थिति भयो, मान्छेहरू बाहिर नआउने होइन, लकडाउनको अवस्था भयो। र त्यो गाह्रो परिस्थितिलाई चाहिँ त्यहाँको सरकारले, सङ्घीय सरकारले फिल गरेर उसले के गर्यो भने उनीहरूलाई सहयोग पुग्ने गरी 50,000सम्म भारतीय रुपियाँ 50,000सम्म बिना धितो सहुलियतपूर्ण होइन लोन दिने खालको एउटा स्किम लिएर आयो होइन, सडक व्यापारी स्वनिर्भर योजना भनेर। त्यो अन्तर्गत चाहिँ 50 लाख स्ट्रिट भेन्डरहरू चाहिँ लाभान्वित भएको होइन, त्यो खालको चाहिँ होइन डेटा त्यहाँको चाहिँ सहरी मन्त्रालयले राखेको देखिन्छ हामी चाहिँ। त्यसैले अध्ययन गर्न हामी धेरै टाढा पुग्नु पनि पर्दैन। चाइनामा पनि त्यही छ, पछिल्लो समयमा यो चाहिँ रोजगारी सिर्जना गर्ने एउटा माध्यमको रूपमा यसलाई हेरिएको छ। साउथ अफ्रिकामा पनि छ, त्यहाँ व्यवसाय सम्बन्धी ऐनलाई उहाँहरूले चाहिँ परिमार्जन गर्दै गर्दै लगेर त्यो अन्तर्गत यसलाई नियमन गरिएको छ। सङ्घीय कानुन हो त्यो, र सँगसँगै म्युनिसिपालिटीहरूले पनि त्यसको अधीनमा रहेर केही नियमहरू बनाउँछन् र त्यसको आधारमा यदि कसैलाई चाहिँ इभिक्सन गर्न पर्यो, हटाउनै पर्यो भने धेरै रिगरस चाहिँ प्रोसेस चाहिँ फलो गर्नुपर्छ। त्यहाँ चाहिँ योजना बनाउनुपर्छ, कन्सल्टेसन गर्नुपर्छ होइन, विकल्प के हो भनेर हेर्नुपर्छ, त्यसको असर के पर्छ, त्यो सबै इम्प्याक्ट एनालिसिस गरिसकेपछि अनि बल्ल चाहिँ त्यहाँबाट होइन सिफ्ट गर्ने, व्यापार व्यवसाय गरिसकेको ठाउँबाट अनि त्यो खालको छ। त्यो व्यवसाय सम्बन्धी ऐनमा नै छ। अनि उनीहरूको के छ भने इन्फर्मल सेक्टरमा रोजगारी सिर्जना गरेर बेरोजगारी चाहिँ अन्त्य गर्ने लक्ष्य लिएको छ 2030सम्म। यो दिगो विकास लक्ष्य भनेको नेपालको मात्रै होइन नि त, होइन, विश्वव्यापी हो। त्यसैले उनीहरूलाई के यो सडक व्यवसायलाई एउटा आधार उनीहरूले बनाइरहेका छन्, रोजगारी सिर्जना गरेर होइन बेरोजगारी अन्त्य गर्ने, गरिबी चाहिँ अन्त्य गर्ने हिसाबले। त्यसैले उनीहरू पनि एउटा एपर्थाइड अथवा यो चाहिँ जुन होइन त्योबाट होइन गुज्रेको हो नि त, द्वन्द्वबाट। त्यसैले द्वन्द्वोत्तरै त्यो एउटा होइन विभिन्न नीतिहरू उनीहरूले संविधानमा पनि आर्थिक सामाजिक अधिकारलाई राखे, उनीहरूले कार्यान्वयन गरिरहेको छ होइन। जस्तै त्यो यो विषयमा मात्रै होइन, उनीहरूले कस्तो गराएको छ भने कसैको घर भत्काउनु पर्यो होइन, कसैलाई चाहिँ बसिरहेको ठाउँबाट उठाउनु पर्यो भने पहिला राज्यको निकाय अथवा निजी चाहिँ कुनै कम्पनी ऊ पहिला चाहिँ अदालत जानुपर्छ, अदालतबाट उसले चाहिँ आदेश लिनुपर्छ, अनुमति लिनुपर्छ। त्यो अनुमति पाइसकेपछि मात्रै तपाईँको चाहिँ अनि गएर त्यो चाहिँ घरबाट उसलाई चाहिँ उठाउन सकिन्छ, विस्थापन गर्न सकिन्छ, निष्कासन गर्न सकिन्छ। यहाँ त 7 दिनको सूचना, 3 दिनको सूचना, 10 दिनको सूचना चाहिँ निकालेर ल तिमीहरू यो छोड नत्र म चाहिँ डोजर लाउँछु, जबरजस्ती गर्ने खालको छ। उनीहरूले जस्तै हामीले पनि आर्थिक सामाजिक अधिकारहरू संविधानमा राखेका छौँ, तर उनीहरूको कार्यान्वयन गर्ने चाहिँ शैली अर्कै छ। इमान्दारी त देखिन्छ त्यहाँ चाहिँ, त्यो लिडरसिपको कारणले पनि हो। नेल्सन मण्डेला जस्तो व्यक्तिले लामो समय उहाँले त्यो होइन सबैले चाहिँ स्वीकारेको पात्रले नेतृत्व गरेको भएको हुनाले पनि होला त्यो चाहिँ। त्यसैले के हो भने हामी जे कमिट गर्छौँ त्यो प्रति इमान्दार हुनु पऱ्यो कि जुनसुकै तह पनि राज्यको, त्यो नहुँदाखेरि नै यो समस्या आएको। त्यसैले हामी ऐन कानुन संविधानमा चाहिँ वास्तवमा धनी छौँ, तर हाम्रो नियति कस्तो देखियो भने त्यसलाई छल्ने, एकाङ्की रूपमा व्याख्या गर्ने। अहिले चाहिँ होइन नगरपालिकाहरूले जुन ढङ्गले चाहिँ उहाँहरूलाई चाहिँ हटाइराख्नु भएको छ, लखेटिराख्नु भएको छ, अनि मलाई चाहिँ यो सडक ऐनले दिएको छ अधिकार भन्ने, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐनको काम कर्तव्य र अधिकार, त्यो त एउटा सामान्यतः राज्यले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने अधिकार त जहिले पनि राख्छ, लेखे पनि नलेखे पनि होइन, स्थानीय सरकारको त्यो चाहिँ जिम्मेवारीभित्रको कुरा हो। तर त्यसको अर्थ त्यसलाई त सापेक्षतामा हेर्नु पऱ्यो नि त, अरू पनि त त्यहाँनिर काम कर्तव्य र अधिकार छ नि त। बेरोजगार नागरिकलाई पनि सपोर्ट गर्ने, गरिबी निवारण गर्ने होइन, विभिन्न स्थानीय व्यवसायलाई चाहिँ नियमन गर्ने कुरा पनि त छ नि। त्यसैले त्यो हार्मोनियस तरिकाले त्यसको व्याख्या गर्नु पऱ्यो, त्यसलाई बुझ्नु पऱ्यो, सापेक्षतामा हेर्नु पऱ्यो त्यसलाई चाहिँ। तर हुँदै नभएको अधिकारलाई पनि उहाँहरूले चाहिँ जबरजस्ती हाम्रो यो छ भनेर काम गरिरहेको अवस्था देखिन्छ।
हामीले धेरै अहिले अब अन्तर्राष्ट्रिय उदाहरणहरू, राम्रा उदाहरणहरू पायौँ होइन, र अहिले हामीले अब यत्रो चर्चा गरिसकेपछि यो स्थापित थियो र अहिले पनि नै के भयो भने सडक व्यापारीहरूको उचित व्यवस्थापन गर्नु राज्यको दायित्व नै हो।
अब हामीले सडक व्यापारीहरूको समस्याको बारेमा यतिका धेरै पाटाहरू केलाएर हेऱ्यौँ। अब यस समस्याको दिगो समाधानको बाटो चाहिँ कस्तो हुनुपर्छ, 1 2 3 भनिदिनुहोस् न।
अब एउटा त तत्काल गर्नुपर्ने छ हैन, इमिडिएटली चाहिँ केही एउटा चाहिँ अन्तरिम व्यवस्थापनको त्यो चाहिँ प्रणाली हैन, नियमनको प्रणाली हामीले बसाउनु पर्ने हुन्छ। त्यो भनेको के हो भने सङ्घीय सरकारलाई एउटा अधिकार पनि छ, पालिकाहरूले आफ्नो ढङ्गले उनीहरूले चाहिँ काम गर्न सक्छन्। त्यसैले आफ्नो ढङ्गले गर्दाखेरि एक खालको असमानताको स्थिति पनि हुनसक्छ हैन। एउटा पालिकाले एक ढङ्गले चाहिँ एउटै नागरिक हो नि त नेपालकै हैन, एक खालको सेवा सुविधा त्यहाँबाट पाउने, अर्को पालिकामा ऊ चाहिँ खेदिनु पर्ने हैन, अर्को पालिकामा चाहिँ तपाईँको अर्को ढङ्गले चाहिँ ऊ हेरासमेन्टमा पर्नुपर्ने, त्यो स्थिति चाहिँ हुन हुँदैन। नेपालभरि न्यूनतम मापदण्ड चाहिँ एउटै लगाउन जरुरी छ। न्यूनतम रूपमा चाहिँ यति कुरा इन्स्योर गर भनेर सङ्घीय सरकारले भन्न जरुरी छ। संविधान र स्थानीय सरकार सञ्चालन ऐनले सङ्घीय सरकारलाई त्यो अधिकार दिएको पनि छ। संविधानको पालना गराउने सन्दर्भमा स्थानीय सरकारहरूलाई सङ्घीय सरकारले निर्देशन दिन सक्छ हैन, सहजीकरण गर्न सक्छ। त्यसैले सडक व्यापारीको हकमा चाहिँ यी विपन्न नागरिक हुन्, उनीहरूले स्वरोजगार गरिरहेका छन्, त्यो स्वरोजगार नै उनीहरूको चाहिँ जीविकोपार्जनको आधार हो, त्यसले नै मौलिक हकको चाहिँ फुलफिलमेन्ट पनि भएको छ। राज्यले अहिले नै सबैलाई चाहिँ हैन रोजगारी दिन सक्ने अवस्था पनि छैन, अनि राज्यले पुरै चाहिँ उनीहरूको जीविका चल्ने गरी चाहिँ बेरोजगार भत्ता दिने अवस्था पनि छैन। 1-2 महिना काम गर्न दिएको अथवा बेरोजगार भत्ता दिएकोले परिवार वर्षभरि चल्दा पनि चल्दैन। त्यसैले ती नागरिकहरूले गर्दै गरेको जुन व्यापार व्यवसाय छ यो पनि एक खालको हैन राज्यलाई सहयोग हो। राज्यले गर्नुपर्ने काम चाहिँ उनीहरू आफै गरिरहेका छन् भने त्यसलाई चाहिँ राज्यले टेवा पुर्याउनुपर्छ। त्यसैले अन्तरिम रूपमा त्यसलाई चाहिँ दर्ता गर्ने हैन, अस्थायी भए पनि उहाँहरूलाई चाहिँ व्यापार व्यवसाय गर्न इजाजत दिने, कहाँ कुन समय चाहिँ कसरी गर्न पाइने हो त्यो शर्त तोकेर, र निश्चित हैन फी पनि लिन सक्ने भयो, रोज एउटा स्रोत पनि हुने भयो, आर्थिक स्रोत स्थानीय तहको लागि। त्यसैले फोहोर मैला गर्न नपाइनेदेखि लिएर विभिन्न हैन हाइजिनको नियमहरू पनि तोकिदिने, यो पालना गर्नुपर्ने भनेर। त्यसैले यी विभिन्न खालको चाहिँ अन्तरिम नियमहरू तोकेर यति कुरा पालना गरेर चाहिँ यसलाई व्यवस्थापन गर्नु, नियमन गर्नु भनेर एउटा तत्काल नेपालभरि समान ढङ्गले सबै पालिकामा लागू हुने गरी एउटा अन्तरिम व्यवस्थापन र नियमनको एउटा पद्धति बसाउनको लागि सङ्घीय सरकारले चाहिँ निर्देशन दिन जरुरी छ। यसले मात्रै दिगो समाधान हुँदैन। समग्र रूपमा सबै स्टेक होल्डरहरूसँग परामर्श गरेर छलफल गरेर हामीले बाहिरको अभ्यास पनि हेर्न सक्छौँ हैन। इन्डियामा त्यो ऐन छ, अघि मैले भने 14 को, र त्योबाट हैन एकदमै प्रेरित भएर उहाँहरू चाहिँ प्रेरणा लिएर केन्याले पनि अहिले चाहिँ संसदमा विधेयक प्रस्तुत गरेको छ र त्यो छलफलको क्रममा छ हैन। त्यसैले हामीले त्यहाँबाट पनि सिक्न सक्छौँ र एउटा सङ्घीय कानुन अम्ब्रेला एउटा ल बनाएर सबै तहलाई चाहिँ त्यसले चाहिँ गभर्न गर्ने र कसरी हुन्छ यो चाहिँ स्वरोजगार क्षेत्र, अनौपचारिक क्षेत्रमा काम गर्ने यी चाहिँ व्यापार व्यवसायमा लागेकाहरूलाई हैन संरक्षण गर्ने, उनीहरूको जीविकोपार्जनको आधारलाई चाहिँ प्रोटेक्ट गर्ने, सामाजिक संरक्षण दिने, सुरक्षा दिने, त्यो खालको चाहिँ एउटा कानुन सङ्घीय नीति बनाएर यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर अगाडि बढ्न सक्छौँ। र सँगसँगै यी जुन ओभरसाइट मेकानिजम हामीले भन्यौँ नि, राज्यले सही या गलत के गरिरहेको छ भनेर हेर्ने, निर्देशन दिने, सिफारिस गर्ने यी निकायहरू पनि एक्टिभेट हुनु जरुरी छ सँगसँगै हैन। यो सिफारिस त राष्ट्रिय मानवअधिकार आयोग जस्तो संस्थाले पहिल्यै गरिसक्नु पर्थ्यो कि संसदले अस्ति नै यो चाहिँ निर्देशन दिइसक्नु पर्थ्यो संसदीय समितिहरूले, त्यो भइरहेको छैन। तपाईँ हामीले यसलाई बाहिर ल्याएका छौँ, अभियान पनि विभिन्न अभियानकर्ता साथीहरूले चाहिँ गरिराख्नु भएको छ। अब चाहिँ विलम्ब नगरिकन सङ्घीय सरकारले चाहिँ यो सबै सुनेर अन्तरिम र त्यसपछि दिगो समाधानको उपाय उसले चाहिँ अपनाउनुपर्छ।
हामीले सरकारले यस्तो गर्नुपर्छ भनेर भनिरहेछौँ, खासमा यो चाहिँ उसको दायित्व नै हो, उसले आफै गर्नुपर्थ्यो भनेर भनिरहेछौँ।
हो,
तर उसले नगरिरहेको अवस्थामा भनौँ न नागरिक समाजलाई प्रतिनिधित्व गरिरहेको एउटा सानो चमेली समूह बाहेक अरू सरकारवाला पक्षहरू र आम सर्वसाधारणको चाहिँ सडक व्यापार व्यवस्थापनका निम्ति कस्तो भूमिका आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सबैले रिभिजिट गर्नु पर्यो होइन। कमी कमजोरी हुनसक्छ, कहिलेकाहीँ बहकिन सकिन्छ होइन। यसलाई गहिराइमा गएर हामीले पल्टाएर हेर्ने भनेको त संविधानै हो। मार्गचित्र त संविधानले दिएको छ नि। कुन जनताको होइन कुन हैसियतमा भएको व्यक्तिको अधिकार के हुन्छ र त्यसलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ, हाम्रा प्रतिबद्धता के हुन् भन्ने कुरा त हामीले त्यो मार्गचित्र त्यहाँ लेखेका छौँ। अब अहिले झगडा गर्ने होइन, यदि त्यो चित्त बुझेन भने आफ्नो प्रतिनिधिलाई भनेर त्यहाँ चाहिँ संविधान संशोधनको प्रस्ताव लिएर जाने हो।
अनि भोलि अर्कै आयो त्यहाँ समाजवाद भनेको ठाउँमा पुँजीवाद आयो भने त्यति बेला हामी मानौँला, जसले सक्छ त्यसले चाहिँ सटर किनेर व्यवसाय गर्ने, नसक्ने चाहिँ हेरेर बस्ने मर्ने भनौँला होइन। तर हामी समाजवादी देश भनिरहेका छौँ, राज्यले बटममा रहेकालाई चाहिँ उकास्ने, उनीहरूको पनि जीवनस्तरलाई चाहिँ हेर्ने, पुनः वितरण गर्ने स्रोत साधनको, यो स्टेटको न्यूनतम कुरा चाहिँ ग्यारेन्टी गर्ने स्टेटको जिम्मेवारी हुन्छ, संरक्षण गर्ने पनि जिम्मेवारी हुन्छ नागरिकलाई भनिरहेका छौँ भनेदेखि त्यसलाई चाहिँ मान्नु पऱ्यो, हामीले चाहिँ त्यो हेर्नु पऱ्यो। त्यसैले नागरिक समाज, मानवाधिकार समुदायदेखि लिएर विभिन्न चाहिँ यी मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग बाहेक पनि छन्, समावेशी आयोग छ, त्यसले के चाहिँ गरिरहेको छ, यो समावेशिताको विषय हो कि होइन? किनभने इन्क्लुसिभ सिटीको कुरा हो नि त, समावेशी सहर हुनु पर्यो। अहिले यो वर्ल्ड क्लास सिटीको चाहिँ अवधारणाभित्र पनि समावेशितालाई चाहिँ समेटिएको छ नि त। असमावेशी सहर चाहिँ कहीँ पनि वर्ल्ड क्लास सिटी हुनै सक्दैन। गरिब मारा चाहिँ त्यो सहर कुनै पनि तपाईँको चाहिँ वर्ल्ड क्लास सिटी हुन सक्दैन। आज हामीले देखिरहेछौँ नि त, कतिपय देशहरूले निकै राम्रो छ उनीहरूको चाहिँ होइन, आर्थिक वृद्धि एकदमै राम्रो छ, विकसित पनि छन् इन्फ्रास्ट्रक्चरको हिसाबले, तर सबै नागरिकलाई समान अधिकार नदिएको, लैङ्गिक रूपमा चाहिँ होइन त्यो समानताको कुरा नभएको हुनाले उनीहरू चाहिँ त्यो विकसित देश मान्न पनि सकिँदैन, समृद्ध मुलुक चाहिँ भन्न पनि सकिएन। समृद्धि भनेको सामाजिक समृद्धि पनि हो होइन, विकास भनेको खालि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट होइन नि त,
अथवा आर्थिक मात्रै होइन,
होइन। विकासलाई पनि हामीले यो सोसल इन्जिनियरिङ मोडलबाट हेर्नु पऱ्यो क्या। नीति नियम बनाउँदाखेरि पनि, निर्णय गर्दाखेरि पनि राज्यका निकायहरूले त्यसको प्रभाव चाहिँ अघि तपाईँले इन्टरसेक्सनल भन्नुभयो नि, वातावरणीय हिसाबले, सामाजिक हिसाबले होइन, इकोलोजिकल हिसाबले, विभिन्न ढङ्गले चाहिँ मानवीय हिसाबले के पर्छ भनेर हामीले हेर्नु पऱ्यो। अनि त्यसपछि त्यसको इम्प्याक्ट चाहिँ यदि त्यो खालको चाहिँ एडभर्स छ हुने स्थिति छ भने त्यसलाई कसरी मिटिगेट गर्ने, के के उपायहरू हुन सक्छन्, कमभन्दा कम क्षति चाहिँ हामीले कसरी पुर्याउने, त्यो ढङ्गले चाहिँ हेर्न जरुरी हुन्छ। मानवाधिकारको एउटा दृष्टिकोण चाहिँ लिन जरुरी हुन्छ यसमा चाहिँ।
सबै सरकारवाला पक्षहरूले चाहिँ यी सबै कुराहरूलाई ध्यानमा राखेर सोच्नु पर्यो र यसका लागि कसरी आफ्नो ठाउँबाट पहल कदमी लिनु पर्यो भन्ने विषय
हो एकदम होइन। संविधान भनेकै सामाजिक चाहिँ सम्झौता हो क्या।
हो।
तपाईँ हामीले त्यहाँ चाहिँ सम्झौता गरिसक्यौँ भने त सोसल कन्ट्र्याक्ट हो, अनि त्यसलाई चाहिँ मान्नु पऱ्यो नि त, कि त त्यो कन्ट्र्याक्ट चाहिँ चेन्ज गर्नु पऱ्यो, त्यसको शर्तहरू अघि नै मैले भनिहालेँ, होइन भने त्यहाँ चाहिँ जे एग्री गरेका छौँ त्यो त जनताले पनि होइन, नागरिकले पनि, त्यसपछि चाहिँ शासकले पनि, सबैले त्यसलाई मानेर हामी चाहिँ अगाडि बढ्ने हो।
सोसल कन्ट्र्याक्ट गरेर हो, एकदम हो पर्यो। एकदम शासक पनि त्यही संविधान टेकेरै आएको हो, हामी पनि त्यही अन्तर्गत नै छौँ, होइन त?
सबै त्यही हो। हो, सबैको मूल्य फेरि तपाईँको एउटै हो होइन। अघि मैले भने भोटको त एउटै वजन हुन्छ त्यहाँ चाहिँ होइन।
एउटै हो। हो, एकदम एकदम। अब हामी आजको संवादको अन्त्यमा आइपुगिसकेका छौँ। आजको सडक व्यवसायीहरूको व्यवस्थापनको विषयवस्तुमा रहेर हाम्रा श्रोताहरूलाई थप केही भन्न चाहनुहुन्छ भने?
वास्तवमा हामी चाहिँ धेरै होइन यो चाहिँ व्यवस्था परिवर्तनको चक्रबाट हामी गुज्रिरहेका छौँ। राणा शासन फालेपछि केही होला कि होइन, प्रजातन्त्र आएपछि भन्ने 7 सालको चाहिँ अपेक्षा जनताको, त्यो पनि पुरा भएन। फेरि 19 सालमा चाहिँ होइन, 15 सालमा चाहिँ चुनाव पनि भयो, निर्वाचित सरकार पनि आयो, त्यो पनि धेरै लामो समय टिकेन, अपदस्थ भयो। 19मा फेरि अर्को पञ्चायती व्यवस्था आयो, त्यसपछि त्यसले भएन, हामीले चाहिँ बहुदलीय व्यवस्थालाई चाहिँ पुनर्स्थापित गऱ्यौँ। बहुदल आयो र नागरिक तथा राजनीतिक अधिकारहरू चाहिँ उपभोग गर्न पाउने अवस्था भयो, तर आर्थिक सामाजिक अधिकारको अवस्था चाहिँ जहाँको तहीँ भयो होइन। गरिबी, बेरोजगारी, यो समस्याले गर्दाखेरि फेरि हामी अर्को चाहिँ 10 वर्षे द्वन्द्वमा चाहिँ फस्यौँ। अनि त्यसपछि त्यो सबैबाट शिक्षा लिएर होइन, इतिहासबाट, त्यसैले लोकतन्त्र भनेको खालि राजनीतिक मात्रै होइन, आर्थिक सामाजिक पनि हो होइन भनेर हामी चाहिँ समाजवाद, सामाजिक न्याय, त्यसपछि आर्थिक सामाजिक अधिकारलाई पनि संविधानमा राखेका छौँ। फेरि पनि हाम्रो व्यवहार चाहिँ होइन चेन्ज भएन होइन, हाम्रो सोच चाहिँ चेन्ज भएन भने यो कागजमा चाहिँ लेखिया कुराले मात्रै रूपान्तरण समाजमा ल्याउँदैन होइन। त्यसैले हामी हिजोका द्वन्द्वका कारक तत्त्वहरू जे थिए त्यही कारक तत्त्वहरूलाई आज पनि जोगाइरहेछौँ हामीले विभिन्न नाममा। त्यसैले वास्तवमा हामी लेसन लर्न गर्नै पर्छ, सिक्दै जाने अवसर हामीसँग छ होइन, अझै हामी त्यो अवसर गुमाएका छैनौँ। त्यसैले संविधानलेमा जुन मार्गचित्र हामीले चाहिँ एग्री गरेका छौँ, जुन अघि मैले सामाजिक सम्झौता पनि भने, त्यो पनि सबै जनतालाई सोधेर ठाउँ ठाउँमा कन्सल्टेसन गरेर होइन, सबैका प्रतिनिधिहरू बसेर बनाएको चिज हो नि त।
बसेर
अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेरेर, पछिल्ला संविधानहरूलाई पनि हेरेर हामीले चाहिँ गरेको चिज हो। त्यसैले संविधानप्रति चाहिँ इमान्दार हुनु पर्यो होइन। हामी चाहिँ संविधानको चाहिँ शपथ त्यो चाहिँ शासकले मात्रै होइन, हामी नागरिकले पनि खाएका छौँ होइन। त्यसैले त्यो प्रति हामी इमान्दार हुनु पर्यो, होइन। त्यसैले यो चाहिँ आफूलाई समस्या परेको छैन त्यो प्रकृतिको भनेर त्यसपछि चाहिँ अरूको समस्याका बारेमा हामी चाहिँ अनदेखा गर्ने, त्यसलाई समस्या नै नठान्ने, अनि आफूलाई चाहिँ राम्रो भयो भने भइहाल्यो भन्ने खालको त्यो प्रवृत्ति राख्यो र फेरि त्यो राज्य पनि त्यसैमा बग्यो, पपुलिजममा चाहिँ लाग्यो भनेदेखि यसले फेरि कुनै न कुनै स्वरूपको द्वन्द्वमा चाहिँ हामीलाई धकेल्छ र यो चाहिँ व्यवस्था मात्रै परिवर्तनको चक्रबाट हामी होइन बाहिर आउन सक्दैनौँ अझै पनि। त्यो खालको चाहिँ अवस्था रहन्छ र दिगो शान्ति, दिगो विकास भन्ने हाम्रो चाहिँ त्यो चाहिँ आकाशको फलै बन्छ। त्यो सपनालाई हामीले चरितार्थ पार्न सक्दैनौँ। त्यसैले संविधानको चाहिँ पालना गरौँ। त्यो पालना गर्दाखेरि सबै वर्ग समुदायको चाहिँ हित हुन्छ, हाम्रा सहरहरू पनि भाइब्रेन्ट हुन्छन्, सबै बस्न लायक पनि हुन्छ। त्यसैले त्यही नै हो होइन। अहिले हामी चाहिँ जे संविधानमा छ त्यो कुराबाट विमुख हुने, बाहिर जाने, त्यसलाई चाहिँ इग्नोर गर्ने अवस्था चाहिँ हुनु हुँदैन होइन। त्यसको सही पालनाले नै सबै कुराको होइन समस्याको सम्बोधन हामी चाहिँ गर्न सक्छौँ।
हवस् त, हाम्रो आजको संवाद यहीँ टुङ्गिन्छ। हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएकोमा र आफ्नो बहुमूल्य विश्लेषण हामीसँग साझा गरिदिनु भएकोमा राजुजीप्रति हार्दिक आभारी छौँ।
हस्, धन्यवाद यो अवसरको लागि।
हस्, हामी तपाईँहरूसँग अर्को भाग लिएर छिट्टै भेट्नेछौँ। तबसम्मलाई नमस्कार, शुभ रहोस्।
पिआईद्वारा सञ्चालित पडकास्ट श्रृङ्खला पज बाई पिआईको आजको भाग सुन्नुभएकोमा धन्यवाद। आशा छ तपाईँले जनक र राजु बीचको संवाद मन पराउनु भयो। आजको भागको सम्पादन निर्जन राई र म हृदय सापकोटाको सहयोगमा खुसी हाँले गर्नुभएको हो। हाम्रो थिम म्युजिक जिन्दाबादका रोहित शाक्यको सौजन्य हो। यो एपिसोड पिआईको स्टुडियोमा रेकर्ड गरिएको थियो। यदि तपाईँलाई आजको भाग मन पर्यो भने कृपया हाम्रो पडकास्टलाई सब्सक्राइब गर्नुहोला, साथै सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला र स्पोटिफाई, एप्पल पडकास्ट र गुगल पडकास्ट वा जहाँबाट तपाईँले हाम्रो कार्यक्रम सुन्नुभयो त्यहाँ सब्सक्राइब गर्नुहोला। नेपालको नीति र राजनीतिमा नवीनतम विश्लेषणका लागि कृपया हामीलाई फेसबुकमा पोलिसी अन्टरप्रेनर्स इन्क र ट्विटरमा ट्विट टु पिआईमा फलो गर्नुहोस्। त्यो ट्विट हो, त्यसपछि नम्बर 2 र पिआई। हाम्रो बारे थप जान्नका लागि हाम्रो आधिकारिक वेबसाइट pi.centerमा पनि जान सक्नुहुन्छ। अन्त्यमा म हृदयेश पिआईको तर्फबाट फेरि पनि धन्यवाद व्यक्त गर्दछु। हामी अर्को भाग लिएर चाँडै भेट्नेछौँ।